व्यस्त हुँदाखेरि बच्चालाई समय दिन सक्नु भएन, बच्चा त्यहाँ पुग्यो। त्यति बेला बच्चाले बोलाउँदै थियो, सुन्न खोज्दै थियो, त्यति बेला तपाईँलाई फुर्सद थिएन। तर अब तपाईँलाई फुर्सद छ, बच्चालाई छैन। बच्चा अब तपाईँको कुरा सुन्ने नै अवस्थामा छैन। सकारात्मक विचारले कस्तो गराउँछ? खुसी बनाउँछ। खुसी हुने बित्तिकै शरीर के हुन्छ? फुर्तिलो हुन्छ, स्वस्थ हुन्छ, केही गरौँ जस्तो लाग्छ, सबैसँग बोलौँ जस्तो लाग्छ। बिहान उठ्ने बित्तिकै मोबाइल स्क्रोल गर्न थाल्यौँ हामी, होइन? उठ्ने बित्तिकै त्यो गर्न थाल्यौँ भने त्यति बेलाको ठ्याक्कै हामीहरूको मस्तिष्कको जुन सक्रिय हुनुपर्ने केमिकल्सहरू त्यति बेला फेरि निष्क्रिय हुन थाल्छ, सकारात्मक जुन हर्मोनहरू। अब यसको सट्टामा तपाईँ बिहान उठेर आफ्नो स्वास्थ्यको लागि एक्सर्साइजहरू गर्नुहुन्छ, योगासन गर्नुहुन्छ, प्राणायाम, ध्यान गर्न थाल्नुहुन्छ भने तपाईँभित्रको कर्टिसोल लेभल घट्दै जान्छ, तपाईँभित्रको ह्याप्पी हर्मोन्सहरू बढ्दै जान्छ। तपाईँ बिहान उठेर आफ्नो स्वास्थ्यको लागि एक्सर्साइजहरू गर्नुहुन्छ, योगासन गर्नुहुन्छ, प्राणायाम, ध्यान गर्न थाल्नुहुन्छ भने तपाईँभित्रको कर्टिसोल लेभल घट्दै जान्छ, तपाईँभित्रको ह्याप्पी हर्मोन्सहरू बढ्दै जान्छ। केही कुरा सुन्नु छ भने त्यो आफ्नै कुरा सुन्नु, केही कुरा सुधार्नु छ भने आफैलाई सुधार्नु। र यो दुईटा कुरा जब हुँदै जान्छ नि, तपाईँको वरिपरिको वातावरण पनि त्यस्तै बन्दै जान्छ।
डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
अहिलेको समयमा नि डाक्टर साहब, बढी मात्रामा देखिने मानसिक समस्याहरू चाहिँ के के हुन्? आज हामी मानसिक समस्याको पनि कुरा गर्छौँ, त्यसपछि हामी योग ध्यानको पनि कुरा गर्छौँ, किनभने यहाँ योग ध्यानको प्रशिक्षक पनि हुनुहुन्छ, होइन? त्यही भएर सुरुमा चाहिँ अलिकति मानसिक समस्याको कुरा गरौँ र मानसिक समस्यामा योग ध्यानको प्रभावको बारेमा पनि कुरा गर्छौँ। मानसिक समस्या प्रमुख मात्रामा देखिने, बढी मात्रामा देखिने चाहिँ के के हो?
हजुर, अहिले देखिने मानसिक समस्याहरूमा चाहिँ जस्तो बच्चादेखि, होइन, विद्यार्थीहरूदेखि हामीले पूजनीय उमेरका बुवा आमाहरूसम्म पनि हामीले गरिरहेका छौँ। महिलालाई पनि छ, पुरुषलाई पनि छ, बच्चालाई पनि छ, वृद्धलाई पनि छ। अब स्कुलमा बच्चाहरूलाई उनीहरूलाई फोकस गर्न गाह्रो हुने, उनीहरू एकदम प्यानिक हुने अनि एन्सियस हुँदै जाने र आफ्नो करियरप्रति ध्यान दिन नसक्ने, त्यो सबैले गर्दा विभिन्न किसिमका मानसिक समस्याहरू बच्चाहरूमा पनि छन्। जस्तो एन्जाइटी, डिप्रेसन र उनीहरूको लेभल अनुसारको उनीहरूले आफ्नो क्षमता अनुसार आफूले प्रस्तुत गर्न नसक्ने, अब स्टडीमा पनि उनीहरूलाई कहिलेकाहीँ पढाइमा पनि गाह्रो हुने अनि सोसियलाइज नहुन सक्ने, यो बच्चाहरूको भयो। महिलाहरू जुन छौँ उहाँहरूलाई विभिन्न खालको समस्याहरू छ। जस्तो कुनै चाहिँ मानसिक समस्याहरू कस्तो छ भने सेपरेसन एन्जाइटी, श्रीमान बाहिर हुनुहुन्छ, उहाँ घरमा हुनुहुन्छ र त्यस पछाडि आफ्नो काम र आफ्नो जुन यो दूरी र आफ्नो घर परिवार, यो सबै कुराहरू ब्यालेन्स गर्न नसक्दाखेरि आउने मानसिक समस्याहरू, त्यति बेला आफूसँगकै सेक्युरिटी नहुने, होइन, आफ्नो क्षमताप्रति आफैलाई अवेरनेस नहुने र यसले गर्दा सिम्पल कुरा हुँदै जान्छ, तर यही कुरा कुनै बेला प्यानिक बन्दै जान्छ, कुनै बेला डर लाग्ने हुन्छ, कुनै बेला आत्तिने हुन्छ र बिस्तारै बिस्तारै एन्जाइटी, डिप्रेसन बढ्दै जाने हो। र त्यस्तै गरेर अफिसमा काम गर्नेहरू, उहाँहरूलाई आफ्नो वर्क प्लेससँगै कहिलेकाहीँ डर लाग्ने हुन्छ, वर्क प्लेसमै आफू सजिलोसँग काम गर्न नसक्ने अनि आफू केही कुरामा अगाडि बढ्दाखेरि त्यो प्रतिस्पर्धासँग आफूलाई त्यो प्रतिस्पर्धी छु जस्तै आफूसँग त्यो एउटा कन्फिडेन्ट हुन्छ नि, त्यो नहुने। भन्न खोजेको एउटा आफ्नो पर्सनल सानो तिनो जुन हाम्रो पर्सनालिटीलाई हामीले डेभलप गर्न नसक्दाखेरि त्यो हाम्रो सोसलाइज हुँदाखेरि हाम्रो समाजमा पनि त्यसको दुरुस्तै असर देखिन्छ। भनेपछि वर्किङ प्लेसमा पनि म सक्दिनँ भनेपछि मानसिक स्वास्थ्य त्यति बेला स्वस्थ हुन्छ जब पहिला आफू खुसी, आफू स्वस्थ र त्यस पछाडि यो स्वस्थ भएको मान्छेले समाजमा पनि केही गरेर देखाउनु पर्यो, उसको कन्ट्रिब्युसन पनि हुनु पर्यो।
म त्यो
र सानो तिनो समस्याहरू जुन आउँछन् नि कहिलेकाहीँ हल्का फुल्का स्ट्रेस हुने, होइन, यो कुरालाई फेरि कोप गर्न सक्ने हुनु पर्यो। यसलाई भनिन्छ हेल्दी मेन्टल हेल्थ, जसले चाहिँ आफूलाई पनि केयर गर्न सकोस् र सानो तिनो समस्याहरू त आइरहेको छन् र त्यसलाई पनि झेलेर अनि समाजमा पनि कुनै कन्ट्रिब्युसन दिन्छ भने त्यो चाहिँ स्वस्थ मानसिकता हो। अब यो कुरा नहुँदाखेरि त्यहाँनिर केही न केही समस्या सबैलाई देखा परेको हुन्छ। त्यस्तै गरेर पूजनीय उमेरका बुवा आमाहरू, उहाँहरूलाई पनि के छ अहिले प्रायः जसो हामीले भेटिराखेकोहरूमा चाहिँ छोरा छोरीहरू सबै विदेशमा हुनुहुन्छ, उहाँहरू दुवैजना घरमा हुनुहुन्छ र यति बेला त्यो एउटा भित्रको डर, मलाई केही हुँदा मेरो बच्चाहरूलाई म देख्दिनँ कि भन्ने खालको, त्यो खालको सुरुमा स्ट्रेस, त्यसपछि डर हुँदा हुँदै बिस्तारै मानसिक समस्या बन्न थाल्छ।
है, कत्रो ठुलो समस्या। अहिले त धेरैका छोराछोरी विदेश हुनुहुन्छ होइन, भनेपछि त यो त अझै बढ्दो क्रममा होला।
एकदमै बढ्दो क्रममा छ हजुर।
जस्तै नि अब यो सामान्य मानसिक तनावहरू होइन, चिन्ता, डिप्रेसन लगायतका रोगलाई चाहिँ हामीले अलिकति सामान्य मान्यौँ, किन बाहिर जाने, किन हस्पिटलै जानुपर्छ, यसलाई म बिस्तारै आफै ठिक हुन्छ भनेर नि व्यवस्था गरिन्छ, घरै बसिन्छ नि, त्यसले चाहिँ कस्तो असर गर्छ?
हो, त्यसैले धेरै असर गर्छ। हाम्रो जे पनि कुरामा के भनिन्छ भने नि, सुरुमा prevention is better than cure भनिन्छ नि, त्यो कहाँबाट सुरु हुन्छ? आफूबाट, सानो सानो कुराबाट। जस्तो यो कुरामा सुरुमै ध्यान दिएको भए त्यो गाह्रो परिस्थितिसम्म पुग्न पर्दैन थियो, त्यो जोखिम झेल्न पर्दैन थियो। त्यो कहाँबाट सुरु हुन्छ? पहिला सुरु सुरुमा अलिअलि स्ट्रेस हुने, त्यसलाई आफूले कतिको समाधान गर्न सक्छु, त्यो क्षमता छ कि छैन। अब छैन, सुरुमा मान्छेले लुकाउँदै बस्छौँ हामी होइन, मलाई अलिअलि गाह्रो भयो, अनि फेरि बार बार जब त्यो कुरा दिमागमा आउन थाल्छ, नकारात्मक भावनाहरू, नकारात्मक कुराहरू आफूमा फिल हुन थाल्छ। कहिलेकाहीँ थाहा हुन्छ, कहिलेकाहीँ थाहा नै हुँदैन। त्यो के भइरहेछ भन्ने कुरासँग पनि यदि हामी अवेर भएनौँ, त्यो बारे थाहा भएन भने म कतातिर अगाडि बढ्दैछु, मेरो समस्या सिम्पल छ कि सामान्य छ कि जटिल बन्दैछ, थाहा नै हुँदैन। र एकैचोटि त्यति बेला थाहा हुन्छ जब जटिलतातिर हामी पुगिसकेका हुन्छौँ। अनि बल्ल उहाँहरूलाई कस्तो लाग्छ कि ल अब मलाई अब बल्ल उपचार चाहिने हो कि भन्ने बेला भइसक्छ कि।
त्यतिखेर नि जस्तो अब बिरामीले पनि आफै थाहा पाउँछ कि बिरामीको परिवारले विशेष ध्यान दिनुपर्छ त्यो बेला?
हजुर, यस्तोमा चाहिँ के हुन्छ भने कसै कसैले आफैले थाहा पाएर, अहिले चाहिँ कस्तो छ भने जति मानसिक समस्या बेसी हामी पाउँछौँ त्यसरी नै अवेरनेस पनि बढ्दै गएको छ है। अलिकति केही हुने बित्तिकै केही कुरा नकारात्मक कुराहरू बार बार दिमागमा चल्दैछ, त्यसले गर्दा डेली एक्टिभिटीमा, दैनिक क्रियाकलापमा पनि त्यसले असर गर्दैछ भने मैले आफूले गरिरहेको कुरा राम्रोसँग गर्न सकिरहेको छैन, पहिला कस्तो गर्न मन लाग्ने कुरा, आफूलाई एकदमै त्यो कुरा पाएपछि आफू खुसी हुने कुराहरू, केही ह्याबिटहरू हुन्छ। पहिला गीत सुन्थेँ म, स्विमिङ गर्थेँ, साइक्लिङ गर्थेँ, साथीहरूसँग घुम्न जान्थेँ, अब त्यो केही गर्न मन लाग्दैन मलाई। एउटा त्यही नराम्रो कुरा हुन्छ नि, नकारात्मक कुराले मात्रै आफ्नो अधीनमा पारेको जस्तो हुन्छ, त्यसैले म आएको काउन्सिलिङ गर्न भन्नुहुन्छ। त्यो भनेको इनिसियल फेज, त्यति बेला हामीले उहाँहरूलाई भेटायौँ भने त त्यति बेला उहाँकोमा हामी काम गर्न सक्छौँ सजिलैसँग उपचार। किनकि जबसम्म मलाई केही भइरहेछ, यसले मलाई गाह्रो गर्दैछ भन्ने कुरा थाहा हुन्छ नि, त्यति नै बेला अब मैले केही गर्नुपर्छ आफ्नो लागि भन्ने बित्तिकै समाधानको पहिलो खुट्किलो पार भयो।
जस्तै नि अझै पनि अब त्यो अवस्थामा कतिको आउनुहुन्छ होइन, तर पनि धेरै चाहिँ यो मानसिक रोग जति लाग्छ नि मानसिक रोगलाई, ए होइन मलाई चाहिँ मेरो कमजोर भएको, मन कमजोर भएको, म कमजोर भइराखेको छु अचेल होइन भनेर साँच्चै भन्नुपर्दा भ्रम नै हो नि त त्यो त। मानसिक रोग लागिसकेछ होइन, त्यो मानसिक रोग होइन, मेरो मन चाहिँ कमजोर भयो, मैले मेरो मन दह्रो बनाउनु पर्छ भन्ने जुन भ्रम छ नि, यसलाई चाहिँ चिन्न र चिर्न कतिको जरुरी छ?
हजुर, सबैभन्दा पहिला चाहिँ कस्तो हो भने विचार जब होइन, जस्तो मनबाट विचारहरू आउँछन् र त्यो विचारहरू सकारात्मक हुन्छन्, नकारात्मक हुन्छन्। सकारात्मक विचारले कस्तो गराउँछ? खुसी बनाउँछ। खुसी हुने बित्तिकै शरीर के हुन्छ? फुर्तिलो हुन्छ, स्वस्थ हुन्छ, केही गरौँ जस्तो लाग्छ, सबैसँग बोलौँ जस्तो लाग्छ। उसले हरेक ठाउँमा आफ्नो कार्य क्षमतामा वृद्धि गर्न थाल्छ। विद्यार्थी छ भने अझ राम्रो विद्यार्थी बन्छ होइन। आफू जुन ठाउँमा छौँ त्यही ठाउँमा प्रगति गर्छौँ। अब ठ्याक्कै यही कुरा विचारहरू, मन अब कमजोर हुने भनेको के हो? जब आफूले चाहेकै जस्तो कुरा गर्न सक्दै छैनौँ, मनले एउटा कुरा भनिरहेछ, हुँदैछ अर्को कुरा होइन। यति बेला त्यो भ्रम जस्तो तपाईँले भन्नुभयो, त्यो भ्रम उसलाई फिल हुन्छ कि जस्तो बाहिरबाट हेर्नेले चाहिँ उसलाई के देख्छौँ भने हामीले चाहिँ यो अलिकति विचारको मात्रै एउटा रोल हो कि जस्तो यही कुरालाई सिफ्ट गरेर यता पुर्याउने बित्तिकै उहाँकोमा बिस्तारै नयाँ चेन्जेसहरू आउन थालिहाल्छ। म कमजोर छु भन्ने एउटा विचार आयो, अब त्यसकै ठाउँमा होइन, मैले यो कुरा बिस्तारै आफ्ना केही कमजोरीहरूलाई मैले सुधारेँ भने मेरो अझ क्षमता बढ्न सक्छ।
कमजोरी हुनु रोग होइन भन्ने त्यो विचार मात्रै सिफ्ट गर्दाखेरि उहाँकोमा मनोबल बढ्न सक्छ। तर अब यो कस्तो फिल हुन्छ भने जतिखेर मानसिक अलिकति कमजोरी फिल हुन्छ त्यति बेला चाहिँ सबै कुरा भ्रम लाग्छ। जस्तो म कमजोर छु भन्ने पनि भ्रम हो, आफूभित्रको क्षमता नदेख्नु पनि भ्रमै त हो नि। अब यो त अब हेर्दाखेरि त केही पनि देखिँदैन, हामी कति सिम्पल मान्छे छौँ होइन, तर यही मान्छेले नै त कति ठुल्ठुलो अचम्मका कामहरू गरेका छन् होइन, के भन्छ इम्पोसिबल कुराहरू गरेका छन्। त्यो सम्भावना जब प्रकट हुन्छ नि त, र त्यही सम्भावनालाई हामीले छ यहाँ खजाना, त्यो खजानालाई चिन्नको लागि त्यतातिर फर्किएनौँ, त्यतातिर फर्किने जुन विचार छ त्यो विचारप्रति हामी के भन्छ सजग भएनौँ भने त हामीलाई कमजोरी फिल हुन्छ अनि भ्रम लाग्न थाल्छ। र जे चाहिँ भ्रम हो त्यो सत्य लाग्छ, जे चाहिँ सत्य हो त्यो चाहिँ भ्रम लाग्छ कि।
हामी उपचारको कुरा बिस्तारै गर्छौँ, किनभने अलिकति हामी अब योगको कुरा गरौँ, योग ध्यानको कुरा गरौँ होइन। अब मानसिक रोग सँगै अब औषधि त अनिवार्य सेवन गर्नुपर्छ, सबैलाई नपर्ला होइन, तर औषधि सेवन गर्नुपर्छ। औषधि उपचारको हामी बिस्तारै कुरा गर्छौँ होइन। अब यहाँ चाहिँ मेडिकल डाक्टर होइन पढ्नुभयो, तर यो योग ध्यानतिर चाहिँ कसरी आकर्षित हुनुभयो र कहिलेदेखि?
हजुर, अब यो पनि कस्तो छ भने जे पनि कुरा हुन्छ नि त्यो बिना कुनै कारण हुँदैन रहेछ होइन। म पनि अब यो मेडिकल फिल्डमा हुँदा हुँदै पनि जीवनको धेरै ठुलो कुनै सत्कर्म गरेको थियो होला होइन, लाखौँ लाख जन्म पछाडिको धेरै ठुलो कुनै सत्कर्म, कुनै पुण्यकर्म सायद कहिले गरिएको थियो होला र त्यसकै परिणामस्वरूप आज म यतातिर यो अध्यात्मतिर मैले अगाडि बढ्ने मौका पाएँ, मलाई त्यस्तो लाग्छ।
हो?
हजुर। र यो आउनुको कारण पनि कसरी भयो भन्ने नै छैन, सबै कुरा सुनियोजित छ, सबै कुरा सुरुमै निर्धारित छ। मात्र कहिलेकाहीँ सर्कमस्टान्सेसले हामीलाई कस्तो बनाइदिन्छ भने त्यति बेला त थाहा हुँदैन नि, गाह्रो समस्या पर्दाखेरि चाहिँ वज्रपातै भयो जस्तो लाग्छ तर अब अहिले हेर्दाखेरि कस्तो लाग्छ, हरेक कुरा सुरुमै निर्धारित छ, त्यो कुरा नभएको भए यता आउँदैन थियो होला, त्यसले बाटो बनाइदिँदो रहेछ कि यतातिर मोडिनको लागि त्यो समस्या आउनु पर्दो रहेछ।
है। भनेपछि यहाँलाई पनि कुनै समस्या आयो त्यसले धकेल्यो?
समस्या पनि अब यसमा पुरै समस्या मात्रै पनि भन्दिनँ। मलाई चाहिँ कस्तो हुन्थ्यो भने अलिकति जब म एमबिबिएसको लागि प्रिपरेसन गर्दै थिएँ र बच्चादेखि पनि यो घरमा अलिकति बुवा मुवाहरू पूजापाठहरू गर्ने, गीता पाठ गर्ने, महाभारत पढ्ने, देवी भागवत पढ्ने, त्यो सबै देखिरहेको हुन्थेँ म। त्यसले पनि घरमा एउटा छुट्टै खालको माहौल बनाइरहेको हुन्थ्यो घरमा। मेरो मम ड्याड दुवैजना यो गर्नुहुन्थ्यो, हामीलाई आरती गर्न लगाउनुहुन्थ्यो बच्चादेखि नै। र त्यसले कस्तो लाग्थ्यो भने कोही छ जसले चाहिँ हामीहरूको संरक्षण गर्नुहुन्छ, त्यसले गर्दा ढुक्क फिल हुन्थ्यो। कहिलेकाहीँ डर लाग्यो, होइन होइन समवेयर कोही छ होइन जसले हामीलाई संरक्षण दिनुहुन्छ, त्यो विश्वास बढ्दै बढ्दै गयो। तर त्यो सबै कुरा त्यति बेला थाहा थिएन यो के हो भन्ने कुरा। र एमबिबिएसको प्रिपरेसन गर्दाखेरि पनि अब यो ठुलो कुराको लागि म तयारी गर्दैछु हुँदाखेरि ब्याक सपोर्टमा मलाई कता कता यो एउटा ऊर्जाले चाहिँ तानेको जस्तो महसुस हुन्थ्यो।
पढ्दै गर्दा?
पढ्दै गर्दा पनि मलाई कस्तो हुन्थ्यो भने एमबिबिएसको बुक हुन्थ्यो, पढ्ने किताबहरू, प्रिपरेसनको किताबहरू, त्यसको तल चाहिँ मैले के गर्थेँ भने कुनै पनि यस्तो कोटेसनहरू, जस्तो केही पनि स्पिरिचुअल बुकहरूको त्यो एउटा दुइटा कोटेसनहरू पढ्थेँ, अनि त्यसले मलाई एकदम आनन्द दिन्थ्यो, अनि फेरि पढ्थेँ म। त्यो चाहिँ लुकेर गर्थेँ। जस्तो ममले चाहिँ अब खास अहिले तिमी यतातिर आउने बेला भएको छैन होइन, अहिले तिमी गीता पढ्ने बेला भएको छैन, अहिले तिमी डक्टर बन्नुपर्छ, पढ तिमी राम्रोसँग, यो पछि हुँदै गर्छ भन्छन्थ्यो होइन। अनि मलाई चाहिँ झन् क्युरियोसिटी हुन्थ्यो कि आखिर के छ त्यहाँ। अनि मलाई आफ्नो मन्दिर, मम्मीले आफ्नो धार्मिक किताबहरू राखेको ठाउँमा, पूजा गर्ने ठाउँमा जाँदा एकदम आनन्द लाग्ने, अनि साइलेन्समा बस्न मन लाग्ने, एउटा बेग्लै खालको आनन्दको फिल हुन्थ्यो कि कसैले नउठाइदिए हुन्थ्यो जस्तो लाग्थ्यो त्यति बेला चाहिँ किन भन्ने थाहा थिएन।
त्यतिखेर।
अनि कहिलेकाहीँ सबैजना खाना बसिराख्दाखेरि म हुँदैन थिएँ, अनि मम्मी खोज्न जाँदाखेरि म चाहिँ त्यसरी साइलेन्समा बसिरहेको हुन्थेँ। त्यसरी अनि अब के भइरहेछ थाहा हुँदैन थियो। अनि त्यो एउटा भयो सुरुमा। र त्यस पछाडि कहिलेकाहीँ केही समस्याहरू पर्दाखेरि पनि यो कुरातिर एकछिन बसौँ जस्तो, त्यो कुराहरू सुनौँ जस्तो, भजन सुनौँ जस्तो त्यो लाग्थ्यो हजुर। त्यसरी स्टार्ट हुँदै गयो।
है।
हजुर।
अनि पढाइ सँगसँगै अनि
पढाइ सँगसँगै यो पनि अगाडि बढ्दै गयो र यो बिचबिचमा थुप्रै थुप्रै यस्तो ध्यानका केही केही कुराहरूतिर पनि अगाडि बढियो। जहाँ जे भेटिन्छ मैले त्यो गर्दै गएँ हजुर। त्यो आफ्नो एउटा जिज्ञासा अनुसारले मैले विभिन्न किसिमका यो साधनाहरूमा जाने मौका पाएँ। त्यसैले अब यो जर्नी भनेको चाहिँ एउटा अचम्मसँग अगाडि बढ्यो, जो कि म आफैलाई पनि राम्रोसँग थाहा छैन।
थाहा छैन। अनि त्यो सायद योग ध्यान गरेकै हुन्छ नि, त्यो क्षेत्रमा हजुर होइन, त्यति धेरै त्यति सानैदेखि चाहिँ झुकाव थियो, त्यही भएर यता जुन मानसिक रोग होइन यतातिर सेलेक्ट गर्नुभयो अथवा पहिल्यैदेखि त्यतै मन थियो?
हजुर, थिएन, पहिलादेखि यस्तो गर्छु भन्ने थाहा थिएन। तर कस्तो हुँदै गयो भने मेरो अब जब बिहा भयो, बिहा भइसके पछाडि अब त्यही हो, एउटा अझ बेग्लै खालको कुराहरू सिक्ने मौका पाएँ। जीवनले धेरै कुराहरू, गहन कुराहरू सिकाउँदै गयो। र मेरो बुवा मुवाहरू अलिकति अस्वस्थ भइसिन्थ्यो। मुवालाई जहिले पनि अक्सिजन लगाउनु पर्थ्यो 24 आवर्स। उहाँलाई एस्थमा थियो, सिओपिडी थियो, उहाँलाई अक्सिजन छुट्यायो कि त अक्सिजन घटिहाल्ने त्यो समस्या थियो। आमा तलमाथि गर्न सक्नुहुन्थेन। अनि त्यो भयो। अनि बुवालाई पछि क्यान्सर भयो, लङ्सको क्यान्सर। अनि त्यसपछि मैले आफ्नो जागिर पनि छोडेर म घरमै बसेँ।
घरको?
घरको। अनि त्यसपछि त्यो हुँदाखेरि मलाई कस्तो भयो भने त्यति बेला उहाँहरूको त्यो सेवा गर्ने मौका मिल्यो र त्यो गर्दै जाँदाखेरि मलाई पहिला जुन मैले जानी नजानी गरेका ती साधनाहरूले पनि सहयोग गर्यो। त्यो हरेक परिस्थितिमा अलिकति सहनशील हुन, अलिकति यो गर्दाखेरि म के गर्दैछु होइन, त्यतातिरको कामतिर मलाई अलिकति बेसी ढल्किन मद्दत गर्यो। र कहिलेकाहीँ के हुन्थ्यो भने हाम्रो मेडिकल ट्रिटमेन्टले मात्रै शरीरका मनका सबै बिरामीलाई ठिक गर्दैन हजुर। हामी स्टेरोइड दिन्थ्यौँ, एन्टिबायोटिक दिन्थ्यौँ, भएभरको उपचार, घरमा अक्सिजन कन्सन्ट्रेटर नै दुई तिनवटा, एउटा बिग्रियो भने अर्को, अर्को बिग्रियो भने अर्को ब्याकअपमा हुन्थ्यो। तर पनि आमालाई ठिक गराउन गाह्रो हुन्थ्यो कहिलेकाहीँ। यहाँनिर मैले भन्न खोजेको चाहिँ कुरा कस्तो थियो भने कहिलेकाहीँ मेडिकल उपचार गर्दा गर्दै पनि हामी हरेस खान्छौँ र त्यति बेला चाहिँ यो मनले अरू कुरा पनि खोज्दो रहेछ कि, र त्यो बेलामा म फेरि अध्यात्मसँग जोडिएँ र त्यसले चाहिँ कस्तो गर्यो भने एउटा नयाँ आशा दियो, एउटा नयाँ किरण दियो हाम्रो घरमा, जसले आमालाई पनि सजिलो हुँदै गयो अनि हामीलाई पनि सजिलो हुँदै गयो।
भनेपछि आमा पनि योग गर्न, ध्यान गर्न?
हजुर, आमालाई योग गर्न त पोसिबल थिएन होइन, तर आमालाई त्यो सकारात्मक कुराहरू सुन्ने त्यो थियो, त्यो चाहिँ उहाँले सुन्न थाल्नुभयो र सजिलो खालको हामीले ध्यान गराउँथ्यौँ, जुन चाहिँ श्वास प्रश्वासको सानो विधिहरू छ, त्यो अनुसारले आमाले गर्न मिल्ने किसिमले त्यो गर्थ्यौँ।
के?
र सकारात्मक कुराहरू मात्रै पनि सुन्दाखेरि र थोरै थोरै आफ्नो क्षमता अनुसारको त्यो ब्रिदिङ एक्सर्साइज र थोरै त्यो एउटा पोजिटिभ एफर्मेसनहरू, त्यो सकारात्मक धारणाहरू, त्यो गर्ने खालको विधिहरू मात्रै पनि गर्दाखेरि धेरै फाइदा हुँदै गयो।
भनेपछि सिओपिडी, आस्थमा, मतलब त्यो समस्याबाट अक्सिजन लगाइराख्दाखेरि पनि गर्न मिल्छ?
हजुर, हजुर। मिल्छ नि हजुर। अब यो त तपाईँ जति बिरामी हुँदा पनि श्वास त चलिरहेछ।
चलिरहेछ।
होइन, जस्तो हात खुट्टाहरू पनि कहिलेकाहीँ हामीहरूको
अक्सिजन लगाएको हुन्छ, असर गर्दैन।
असर गर्दैन। अब यसमा चाहिँ अक्सिजनको यो मात्रा पनि बढाइदिन्छ तपाईँको श्वास प्रश्वासको यो प्रोसेस यदि हामी राम्रोसँग गर्ने हो भने।
भरे हामी एकछिन ध्यान गर्छौँ, त्यो ध्यान गरेको बेलामा चाहिँ हजुरले यो पनि जोडेर गरिदिनु होला।
हस्।
होइन, त्यतिखेरै गरौँ कि अहिले गरौँ?
होइन, त्यति बेला गर्दा पनि हुन्छ। अब यो सिम्पल कुरा हो, जस्तो हजुर बसिराख्नु भएको छ यति बेला हामीले आफ्नो पोजिसन ढाड गर्दन शिर सिधा गर्छौँ होइन।
हजुर,
यो गर्दाखेरि सबैभन्दा पहिला आफ्नो चलिरहेको श्वासलाई याद गर्छौँ, जस्तो अहिले हजुर गर्न सक्नुहुन्छ होइन। यो श्वास चलिरहेछ, यसमा थाहा पाउनु पर्ने कुरा के हो? श्वास आइरहेछ, गइरहेछ, पहिला यति थाहा पाउने होइन।
हजुर,
अनि बिस्तारै अब हजुरको अवस्था अनुसार हामीले विधिहरू पनि गराउँछौँ। सक्नुहुन्छ भने हामी त्यही अनुसारले गराउँछौँ। सबैभन्दा पहिला मजाले शक्ति सञ्चालन, शरीरलाई एकदमै तताउने तन्काउने वार्मअपहरू गर्छौँ। अनि त्यस पछाडिबाट बिस्तारै अलिकति फोर्सफुल ब्रिदिङ टेक्निकहरू छ, जस्तो नमस्कार प्राणायामहरू, त्योहरू हुँदै अनि बिस्तारै अरू विधिहरू गर्छौँ। तर हजुरलाई सन्चो छैन, हजुर एकदमै सिकिस्त बिरामी हुनुहुन्छ, गाह्रो हुनुहुन्छ भने त्यति बेला श्वास चलि नै रहेको हुन्छ, किनकि जबसम्म श्वास हुन्छ तबसम्म आश हुन्छ, गर्न पनि सकिन्छ। सास हुन्जेल आश हुन्छ भने जस्तै चलिराखेको श्वासले हामी के गर्छौँ? याद गर्छौँ। याद गर्दै गएपछि अब के के भइरहेछ त? श्वास चलिरहँदा आफ्नो मनलाई आफ्नो शरीरका विभिन्न अङ्गहरूमा लान्छौँ, थाहा पाउन थाल्छौँ।
मनलाई अङ्गहरूमा पुर्याउँछौँ।
हजुर, पहिला श्वासलाई थाहा पाउने, बिस्तारै हामी अब वर्तमानमा कनेक्ट हुन थाल्छौँ। अब यस पछाडि आफ्ना गतिविधिहरू, यति बेला म बसेको छु थाहा पाउनु पर्यो। अनि आफ्नो कानले के सुन्दैछ, यति बेला शरीरको स्पर्श, यो मैले के के को स्पर्श पाइरहेको छु। त्यस पछाडि कानले के के सुन्दैछ, यति बेला तपाईँको नाकले के के सुन्दैछ, जिब्रोको टेस्ट कस्तो फिल भइरहेछ। अब यस पछाडि आफ्नो मनको अवस्था कस्तो छ, म खुसी छु, शान्त छु, दुखी छु, कस्तो छु म? अब विचारहरू कस्ता आइरहेका छन् त? राम्रा विचारहरू, नकारात्मक विचारहरू जे आइरहेका छन् यसलाई जस्ताको तस्तै फिल गर्छौँ हामी। न कुनै झगडा न लडाइँ, जे भइरहेको छ त्यसमा समभाव, त्यसलाई जस्ताको तस्तै स्वीकार गर्दै हेर्दै जान्छौँ। बिस्तारै दुई तीन पल्ट लामो र गहिरो श्वास लिन्छौँ, छोड्छौँ, बाहिर निस्किन्छौँ।
कति आनन्द ओहो,
आयो नि यो त। कस्तो फिल भयो?
एकदमै आनन्द।
यो भनेको हामी कहिलेकाहीँ विचारले गर्दा कता कता डोरिन्छौँ, अझ नकारात्मक विचारले त कहाँ कहाँ पुर्याइदिन्छ। त्यति बेला एकैछिन भए पनि यो गर्दा वर्तमानमा जोडिन्छ र विचारले हाम्रो केही त्यस्तो ठुलो सङ्कट ल्याउनै सक्दैन जबसम्म हामी आफूप्रति सजग हुन्छौँ। यति हुँदा म वर्तमानमा जोडिएको छु र जे जे गऱ्यौँ हामीले सबै सत्य गऱ्यौँ, कुनै पनि काल्पनिक थिएन।
भनेपछि गरेर बसिरहन मन लाग्ने कि हेर्नै मन लागेन।
लागेन है। यो कुनै पनि कुरा काल्पनिक थिएन भनेपछि त्यो काल्पनिक भन्दा त रियालिटी नै त बलियो हुन्छ नि, हैन?
कति सुन्दर
असत्य भन्दा सत्य नै बलियो हुन्छ, पावरफुल हुन्छ। भनेपछि अहिले यति गर्ने बित्तिकै हामी आफ्नो फर्ममा आयौँ, आफ्नो स्वरूपमा आयौँ।
भनेपछि नि अब मम्मीलाई शारीरिक समस्या थियो होइन, शारीरिक समस्यासँगै मानसिक समस्यालाई पनि योगले चाहिँ कसरी भूमिका खेलेको हुन्छ? किनभने अलिकति मानसिक समस्या भएपछि त अघि यहाँले भन्नुभयो बाहिर देखिए पनि उसको मन कता हुन्छ, के हुन्छ, त्यो मनलाई बाँधेर राख्न सकिन्छ?
यहाँनिर हामी सबैभन्दा ठुलो हामीले नबुझेको कुरा चाहिँ के छ भने नि, मनलाई बाँध्न खोज्छौँ कि हामी।
है अब होइन, मतलब अघि हजुरले भन्नुभयो नि, ऊ बाहिर जस्तो देखिए पनि उसको मनमा अनेक भइरहेको हुन्छ, त्यो बेलामा यसले प्रभावकारी भूमिका खेल्न सक्छ?
यसले एकदमै भूमिका खेल्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने मनमा आउने सकारात्मक कुराको बारेमा त हामी कुरै गर्दैनौँ। जे जस्तो भएको छ त यो सबै कुरा नकारात्मक विचारहरूको मात्रै हो। गाह्रो गरेको छ त नकारात्मक कुरा आएपछि मात्रै कुरा हुन्छ कि सकारात्मक कुरा पनि त आइरहेछ नि मेरो मनमा, मलाई कति रमाइलो भइरहेछ, कति आनन्द भइरहेछ भनेर कुरा गर्नेहरू धेरै कम हुन्छन्। यहाँ जति पनि कुरा भइरहेछ यो नकारात्मक कुराहरू मात्रै विचारको। तर हामीले एउटा कुरा के बिर्सिन्छौँ भने विचारहरू भनेको राम्रो पनि नराम्रो पनि दुवै हाम्रै उपज हो। जस्तो हाम्रो सन्तानहरूमा राम्रो बच्चा जो चाहिँ पढाइमा पनि राम्रो छ, सबै कुराले राम्रो छ, ऊ चाहिँ मेरो, र कोही बच्चा अलिअलि केही कुरामा अलिक कमी होला, ऊ चाहिँ मेरो होइन भन्न मिल्छ र?
र त्यो बच्चा, कमजोर बच्चालाई हामीले के घरबाट त गइहाल भन्छौँ त, तिमी गइहाल भन्छौँ त? भन्दैनौँ। हामीहरूको दुवै सन्तानहरू आफ्नो हुन् र जब यो कमजोर सन्तानलाई झन् हामी के गर्छौँ? बेसी टेक केयर गर्छौँ, बेसी यसलाई स्याहार सुसार गर्छौँ, होइन? पर्खिन्छौँ हामी आफ्नो बच्चा कहिले फर्किन्छ आफूतिर, उसलाई सुधार्नतिर लाग्छौँ भने हामी किन आफ्नो नकारात्मक विचारलाई चाहिँ आफ्नो होइन भन्छौँ? किन जुन दिन उसँग हामीले घृणाको सम्बन्ध राख्यौँ कि नकारात्मक विचारलाई चाहिँ जहिले घृणा गऱ्यौँ हामीले, त्यसले गर्दा ऊ बिचराले पनि के गर्थ्यो, उसले अब गाह्रो गर्दै गयो, होइन? जति उसलाई तिमी नआऊ, गइहाल, होइन, नकारात्मक विचार आयो कि त अब उसले गाह्रो गरिहाल्छ भन्ने ऊप्रतिको धारणाले गर्दा हामीलाई गाह्रो भयो। दुवै विचार मेरै हो, तर दुवैलाई समान तरिकाले हेर्ने हो भने अब बिस्तारै केही केही पनि गर्न सक्दैन नकारात्मक विचार, ऊ आफै सेलाउँछ, आफै कमजोर हुन्छ, बिलाउँछ, हराउँछ, सकिन्छ। मात्र गर्नु अभोइड गर्ने होइन, मात्र के गर्ने, हेर्ने।
एभोइड गर्नु भएन,
अब त्यही गर्न के छ, सजिलो पनि छ, त्यही गर्न गाह्रो पनि छ। अब यो मैले भन्दाखेरि त सजिलो छ, तर अब यहाँसम्म टक्क नकारात्मक विचार आउँदा त्यसलाई अँगालो मार्न सक्ने क्षमता वृद्धि गर्नको लागि अब यहाँनिर चाहियो कसरी गर्ने त भन्ने कुरा, होइन?
कसरी
अब त्यो समभाव ल्याउनकै लागि योग, प्राणायाम, ध्यानले ठुलो भूमिका खेल्छ। जब शरीरलाई स्वस्थ बनाउन हामीले शारीरिक व्यायामहरू, योगासनहरू गर्छौँ, त्यस पछाडि शरीर भयो, शरीर जति चलायमान भयो त्यति स्वस्थ, मन जति शान्त भयो त्यति स्वस्थ।
शरीर चलायमान हुनु पर्यो, मन शान्त हुनु पर्यो।
हजुर, मन शान्त भएपछि स्वस्थ हुन्छ। अब यो चलायमान भएर अब यत्तिकै हुँदैन नि त। हामी किन फिजिकल वर्कआउट गर्छौँ? फिजिकल वर्कआउट गरेपछि जब शरीर शिथिल हुन्छ, यो यस्तो अवस्थामा पुग्छ कि अब यो केही गर्नै नसक्ने अवस्थामा पुग्छ, एउटा शिथिल। अनि त्यसपछि त्यो अवस्थामा अब मनमा जानुहोस् त, मन पनि त्यति बेला के हुन्छ, स्थिर हुन्छ, शान्त हुन खोज्छ। शान्त मन हुने बित्तिकै अब ब्रेनमा पनि काम हुन थाल्छ। शान्त मन हुँदा कर्टिसोल लेभल कम हुन्छ। अब यति बेला बिस्तारै हामीभित्रको खुसी बनाउने केमिकल्सहरू सेरोटोनिन, अक्सिटोसिन, इन्डोर्फिन्स, डोपामिनहरू बढ्न थाल्छन्, आफै।
आफै बढ्छ
अब यो भनेको हाम्रो अर्ग्यानिक टेक्निकहरू भयो, होइन? योहरू आफूले गर्न सक्ने कुराहरू भयो नि त। योहरू गर्दै जाने जुन चाहिँ आफूले गर्न सक्ने कुरा, जस्तो आफ्नो बारीको अर्ग्यानिक खाँदाखेरि हामी बेसी स्वस्थ हुन्छौँ भने यो आफूले गर्न सक्ने कुराले आफूभित्र निकाल्ने जुन सबैभित्र ह्याप्पी हर्मोन्स हुन्छ, तर त्यसलाई कति बढाउने, त्यसलाई कसरी चलायमान गराउने, सक्रिय गर्ने, त्यो चाहिँ हाम्रै हातमा छ, होइन? हामी चिन्ता बेसी गरिराख्यौँ, नकारात्मकतातिर मात्रै गइराख्यौँ भने त्यही अनुसारको केमिकल्स आयो, जे गऱ्यौँ त्यही आयो।
जुन गोडमेल गऱ्यौँ त्यही आयो,
जब हामी सकारात्मकतातिर अगाडि बढ्छौँ भने हामीलाई खुसी बनाउने, स्वस्थ बनाउने, शान्त बनाउने केमिकल्सहरू आउन थाल्छ। यति सिम्पल कुरा छ।
हो नि डाक्टर साहब, तर अब त्यो बुझ्न पर्यो, त्यो ठाउँमा पुग्न सक्नु पर्यो, होइन? अब यहाँले भन्नुभयो ती रसायनहरू आफै पनि उत्पादन हुन्छ, होइन? हामी सप्लिमेन्ट खान्छौँ,
हामीभित्र छन्, त्यसलाई सक्रिय गराउने कामहरू गर्नु पर्यो। जस्तो बिहानदेखि नै सुरुवातमा हामी बिहान उठ्छौँ, मन कस्तो खाली भएको हुन्छ रातभरि निदाएर, होइन? यदि राम्रोसँग साउन्ड स्लिप भएको छ भने बिहान उठ्दा कति फ्रेस भइन्छ, त्यति बेला हामीले के गर्छौँ, त्यसले हाम्रो दिनभरिको ऊर्जा आफूमा हामी पाउँछौँ।
कति आनन्द।
बिहान उठ्ने बित्तिकै मोबाइल स्क्रोल गर्न थाल्यौँ हामी, होइन? उठ्ने बित्तिकै त्यो गर्न थाल्यौँ भने त्यति बेलाको ठ्याक्कै हामीहरूको मस्तिष्कको जुन सक्रिय हुनुपर्ने केमिकल्सहरू त्यति बेला फेरि निष्क्रिय हुन थाल्छ, सकारात्मक जुन हर्मोनहरू। अब यसको सट्टामा तपाईँ बिहान उठेर आफ्नो स्वास्थ्यको लागि एक्सर्साइजहरू गर्नुहुन्छ, योगासन गर्नुहुन्छ, प्राणायाम, ध्यान गर्न थाल्नुहुन्छ भने तपाईँभित्रको कर्टिसोल लेभल घट्दै जान्छ, तपाईँभित्रको ह्याप्पी हर्मोन्सहरू बढ्दै जान्छ। तपाईँले आफै अनुभव गर्नुहुन्छ, जुन चाहिँ हामी यो प्रत्येक दिन निःशुल्क जुमबाट गराइरहेका छौँ 4:50देखि 6:30 बजेसम्म। आज पनि गरिरहेको म हजुर।
गरेरै
अनि यो हामी गर्छौँ, गराउँछौँ, आफू पनि आनन्दित हुन्छौँ र अरूलाई पनि यो महसुस भइरहेको छ। निःशुल्क यो गर्न सक्छौँ। नगरेको दिन र गरेको दिन थाहा भइहाल्छ, त्यो पनि फिल हुन्छ। हजुर, हुन्छ नि।
फिल हुन्छ है। खासमा यो ध्यान गर्दा अथवा योग गर्दाखेरि कुन समय उपयुक्त हुन्छ?
यसमा सबैभन्दा समय भनेको चाहिँ तपाईँलाई अब खास भन्ने हो भने त जुन समय तपाईँलाई के भन्छ समय पाउनुहुन्छ त्यो हो। तर अब यो ब्रह्म मुहूर्तलाई चाहिँ सबैभन्दा उत्कृष्ट समय भनिन्छ है। अब किनकि ब्रह्म मुहूर्तमा चाहिँ एउटा त्यो पिसफुल इन्भाइरोमेन्ट हुन्छ, त्यो आफैमा पनि एउटा ऊर्जाशील वातावरण, प्रकृति पनि शान्त होइन, त्यो एउटा बेग्लै खालको अनुभूति हुन्छ ब्रह्म मुहूर्तमा, त्यो भयो। तर सबै बेला ब्रह्म मुहूर्तै भनेर पनि त्यो भन्न अलि के अरे सान्दर्भिक हुँदैन।
कतिले
कतिले भ्याउन सक्दैनन्। त्यति बेला तपाईँलाई जुन बेला फुर्सद हुन्छ त्यो समय तपाईँको लागि उपयुक्त हुन सक्छ। गर्ने चाहना हुनु पर्यो, इच्छा हुनु पर्यो, जसरी पनि उसले समय निकाल्नुहुन्छ।
अलिकति उपचारको कुरा गरौँ अब हामी सँगसँगै, किनभने यहाँले अघि भन्नुभयो मानसिक रोग लाग्दाखेरि जुन डोपामिन के के जुन रसायनहरू कमी हुन्छ नि होइन, त्यो कमी हुने रसायनहरू हामीले एक्सर्साइज गर्दा पनि हुने रहेछ, मतलब अब त्यो त्यसको पनि नियम होला। तर अब औषधि खानै पर्ने अवस्था हुन्छ यदि केही नगरेपछि त। औषधि यो योग ध्यानले मात्रै पनि कुनै मानसिक समस्या ठिक हुन्छ कि औषधि खानै पर्छ?
यसमा कस्तो छ भने जस्तो इनिसियल फेजमा होइन, जबसम्म तपाईँले मेरो कुरा सुन्नुहुन्छ, तपाईँले महसुस गर्नुहुन्छ आफूलाई पनि र तपाईँलाई जसले सिकाउँदै हुनुहुन्छ थेरापिस्टहरूले, त्यो पनि गर्न सक्ने क्षमता हुन्जेलसम्म यो सबै कुराले प्रभाव पार्छ। तर एउटा कन्डिसन यस्तो आउँछ, उसलाई यो कुराहरूको बारेमा केही थाहा हुँदैन। ऊ आफूप्रतिको अवेरनेस नै जब आफूप्रतिको जुन के भन्छ आफ्नो विचारहरू, आफूलाई के हुँदैछ कस्तो हुँदैछ, यो कन्सियसनेसबाट पनि ऊ बाहिर जब निस्किन्छ नि, त्यति बेला औषधि चाहिन्छ उहाँलाई, त्यति बेला औषधि चाहिन्छ नै। यो दुवै कुरा एकअर्कासँग इन्टरकनेक्टेड छन्। त्यही भएर सुरुवातको बेलामा जबसम्म उहाँले चाहिँ आफूसँग अवेर हुन सक्नुहुन्छ त्यति बेला चाहिँ हामीले गर्नु सक्छौँ। यो इनिसियल फेजमा हामीले एकदमै राम्रोसँग यो योग प्राणायाम ध्यानको माध्यमबाट गर्न सक्छौँ। र कहिलेकाहीँ अलिकति जसले चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ कि मलाई चाहिँ यो होइन यही गर्न मन छ भन्नेहरू पनि धेरै क्लाइन्टहरू हुनुहुन्छ होइन। जस्तो मैले अब धेरै नै यो गर्दा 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 थाकिसकेँ र त्यस्तोको चाहिँ उहाँहरूको इच्छा अनुसार पनि हामी गराउँछौँ उहाँहरूलाई।
भनेपछि अब जो औषधि खान सुरु गर्नुभयो होइन, र जुन त्यो जुन यहाँले भन्नुभयो नि आफूलाई नै कन्ट्रोल गर्न नसक्ने अवस्थामा भइसकेको हुनुहुन्छ, उहाँहरू अलि औषधि खाएपछि अलि ठिक्क अवस्थामा आइपुग्नु भयो भने उहाँलाई योग ध्यान यदि गर्ने हो भने होइन, औषधि कम गर्न सकिन्छ कि सकिँदैन, अथवा कतिको प्रभाव पर्छ त्यो अवस्थामा चाहिँ?
हजुर, यसमा कस्तो हुन्छ भने औषधि दिँदाखेरि पनि डक्टरले बिरामीको अवस्था अनुसार नै दिँदै जानुहुन्छ र सर्टेन टाइम पछाडि बिस्तारै त्यसको डोज पनि कम गर्दै गर्दै नै जाने सिस्टम हुन्छ है। कुनै पनि डक्टरले सधैँभरि बिरामीलाई त्यो नै गरिराख्ने कसैले पनि चाहना हुँदैन। उहाँको राम्रो हुँदै जाओस् अनि त्यसपछि बिस्तारै ट्यापर गर्दै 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 औषधि घटाउँदै जाने, उहाँको अरू पर्फर्मेन्सको लागि इन्करेज गर्नुहुन्छ सबैले। त्यसैले सुरुको गाह्रो बेलामा जब आफ्नो बडीलाई नै कन्ट्रोल गर्न सकिराख्नु भएको छैन भने त्यति बेला औषधि दिइन्छ र अब्जर्भेसनमा उहाँलाई राख्छौँ, फलोअपमा उहाँलाई त्यो गर्दै जाँदा उहाँको कस्तो खालको पर्फर्मेन्सहरू भइरहेछ, उहाँले कतिको आफूलाई सुधार्न सक्नु भएको छ, त्यो अनुसारले बिस्तारै औषधिको डोजहरू पनि त्यस्तै हुँदै जान्छ। र जब अलिकति उहाँकोमा सुधार आउन थाले पछाडि त्यस पछाडि फेरि यो योग प्राणायाम ध्यान त त्यति बेला पनि गर्न सकिन्छ। उहाँलाई चाहिँ यो दुवै कुरा छुट्टा छुट्टै भन्दा पनि सँगसँगै पनि लान मिल्छ कि। औषधि दिँदाखेरि पनि डक्टरहरूले के भन्नुहुन्छ भने आफ्नो दिनचर्यालाई पनि सुधार्नु पर्यो, खानपिनलाई सुधार्नु पर्यो, आफ्नो सुत्ने उठ्ने समय र अलिकति योग प्राणायामहरू पनि गर्नुहोस् भन्नुहुन्छ उहाँहरूले पनि है, यो भन्नुहुन्छ। तर यो दुवै कुरा सँगसँगै लग्यो भने अझ छिटो उपचार हुन्छ। त्यसैले यो एकदमै राम्रोसँग गर्न सकिन्छ हजुर। औषधि घटाउँदै घटाउँदै यो कुराले चाहिँ के गर्छ भने योगले, प्राणायाम, ध्यानले औषधि बिस्तारै कम गर्न मद्दत गर्छ।
यो मानसिक समस्याहरू हुन त अब फरक फरक किसिमका समस्याहरू हुन्छन्। मानसिक रोगै भनौँ न, रोग, मानसिक रोगलाई रोग मान्न अझै पनि मानिस तयार छैनन् होइन। एउटा सामान्य मानसिक रोग र जटिल अवस्थामा पुगिसकेको रोगमा होइन, कति कति समयसम्म चाहिँ औषधि खान पर्ने हुन्छ? कुनै जटिल रोगमा सधैँभरि औषधि खानुपर्ने हुनसक्छ कि सक्दैन, के हुन्छ?
हजुर, यसमा लामो समयसम्म
यसमा चाहिँ अब योग ध्यान प्राणायामको कतिको भूमिका हुन्छ?
यसमा भूमिका हुन्छ हजुर, तर कस्तो हुन्छ भने एकदमै जटिल अवस्थामा पुगेको बिरामीहरूलाई चाहिँ यो गर्न सक्दै सक्नुहुन्न, उहाँहरूलाई गाह्रो हुन्छ त्यति बेला गर्न। त्यति बेला अब उहाँलाई चाहिँ औषधिको लागि सर्टेन टाइम हुन्छ, जस्तो अघि तपाईँले भने जस्तै लामो समयसम्म पनि उहाँहरूलाई दिनुपर्छ र डक्टरको निगरानीमै हुनुपर्छ उहाँहरू। र बिस्तारै बिस्तारै अब यसले त जहिले पनि काम गर्छ, तर जटिल अवस्थामा पनि योग, प्राणायाम, ध्यान हामीले इन्डाइरेक्टली गर्न सक्छौँ। जस्तो उहाँको सुत्ने उठ्ने समयहरूमा पनि उहाँलाई कोसिस गरिराख्यौँ भने त्यसले उहाँलाई मद्दत गर्छ। तर बिरामी आफैले गर्न चाहिँ अलिकति गाह्रो हुन्छ उहाँहरूलाई त्यति बेला चाहिँ। त्यस्तो बेलामा चाहिँ डक्टरको सल्लाहले उहाँहरूले औषधि नै खानुपर्ने अवस्था आउँछ।
कम भएसँगै योग ध्यानले पनि
यो त जहिले पनि हाम्रो दिनचर्यामा, हाम्रो दैनिक जीवन सँगसँगै हाम्रो त व्यक्तित्वमा चाहिँ यो योग, प्राणायाम, ध्यान भनेको हामीबाट छुट्टै कुरा होइन कि हामी नै त्यो हो, हामी नै त्यो हो।
हामी नै हो।
यो हामीसँग छुट्टिँदै छुट्टिँदैन। मात्र कहिलेकाहीँ कस्तो हुन्छ भने हामी आफ्नै स्वरूपबाट टाढा भएका हुन्छौँ, कहिलेकाहीँ धेरै टाढा, कहिलेकाहीँ अलिअलि ठिकै टाढा। र यही बेलामा नै हामीहरूकोमा विभिन्न किसिमका रोग देखिन्छन्, विभिन्न किसिमको अवस्था आउँछ, अझ रोगै नभनौँ, विभिन्न किसिमका अवस्थाहरू आउँछन् हाम्रो जीवनमा। कहिले सजिलो होला, कहिले गाह्रो होला, होइन? त्यो अवस्थामा चाहिँ फेरि आफ्नो स्वरूपतिर फर्किने अभ्यास गऱ्यौँ भने हामी बिस्तारै बिस्तारै आफ्नो स्वरूपमा आउँछौँ। आफ्नो स्वरूप के हो? हामी जन्मजात दुखी हुनको लागि जन्मेकै होइन, हामी जन्मजात रोगी हुनको लागि जन्मेकै होइन।
होइन।
हाम्रो स्वरूप हो खुसी हुने। एउटा बच्चा जस्तो हेर्नुहोस् त, त्यो बच्चालाई दङ दास परिरहेको हुन्छ सानो कुराले पनि, एकैछिनमा रुन्छ, एकैछिनमा हाँस्छ, सबैलाई आफ्नो देख्छ, आफ्नो मस्तीमा हुन्छ। त्यो हो हामी। जब उमेर बढ्दै जान्छ, हुनुपर्ने त अझ बढ्दै जानुपर्ने हो। अब त्यो बच्चा सानो बेलामा कति धेरै हाँस्छ, कति धेरै हाँस्छ, कति मस्तीमा हुन्छ भने उमेर बढ्दै बढ्दै जाँदा हामीहरूको परिस्थितिले, विभिन्न किसिमका अवस्थाहरूले चाहिँ अब हाम्रो त्यो व्यक्तित्वमा के गर्छ, असर गर्दै जान्छ। हाँस्न बिर्सिन्छौँ हामी। हाम्रो त्यो आफूभित्रको त्यो बच्चालाई हामी अब कहाँ छोडिसक्छौँ? अब त हामी ठुलो भयौँ नि, ठुलो हुँदै गएपछि हाँसो बिर्स्यो, आफ्नो स्वरूप बिर्स्यो।
हो नि।
अब बिस्तारै स्ट्रेस लिनु, चिन्ता लिनु त हामीलाई कस्तो लाग्छ भने अब यो मेरो स्वरूप जस्तो लाग्न थाल्छ।
त्यो अब सानो बच्चालाई सानो चोट लाग्दा ऊ कति रुन्छ, हामीलाई त सानोतिनो हातमा चोट लाग्यो भने कहिले थाहा पनि पाइँदैन।
हामी अब कस्तो हुन्छ भने त्यो अवेरनेसमा छैनौँ, कहाँ छौँ भन्ने कुरा। कहिलेकाहीँ हिँडिराख्दाखेरि मान्छेसँग ठोकिन्छौँ हामी, ओहो मलाई थाहै भएन, मेरो दिमाग अन्तै थियो, त्यो के भएको, त्यो हामी वर्तमानमै जोडिएका छैनौँ।
हामी ठाउँ
हामी जे गर्दैछौँ हतारमा छौँ, कहिले भूतकालको त्यो चिन्तामा छौँ, त्यो सक्यो तर छोड्न सकेका छैनौँ। भविष्य जुन आएकै छैन त्यसको चिन्तन मनन र त्यसको अलिअलि त गर्ने त्यो त स्वभावै हो, तर हामी यसरी गर्छौँ कि त्यो आफूलाई समस्या नै ल्याउने गरी, र यसले गर्दा हाम्रो वर्तमान चाहिँ के भइरहेको छ, बिग्रिरहेको छ। वर्तमान जब बिग्रिन्छ त्यसले शरीरमा पनि असर गर्छ। त्यसैले जे गर्दैछौँ त्यसमा सजग हुनु जरुरी छ।
अलिकति बालबालिकाको कुरा गरौँ होइन।
हजुर
अब अहिले पछिल्लो समय अब बालबालिका प्रायः सबै बालबालिकाहरूलाई मोबाइल चाहिन्छ होइन।
हजुर
मोबाइलको यस्तो नराम्रो लत लागिसक्यो, मोबाइल बिना खाना नखाने, मोबाइल बिना कोही त होमवर्क पनि नगर्ने होइन, यस्तो अवस्था सिर्जना भइसक्यो होइन। उनीहरूलाई त मोबाइलको कारणले गर्दा मानसिक समस्या नै बढिसक्यो। अझ अलिकति थोरै ठुला भइसकेका बालबालिकाहरू जो गेम खेल्न थालिसकेका छन् नि, उनीहरूले त त्यो पब्जी लगायतका यस्ता यस्ता गेम खेल्नेले त कतिखेर आफ्नो आमा बुवालाई गोली, हामीले कति न्युज पनि सुनिरहेको छौँ, आमालाई नै पब्जी खेल्नेले गोली हानेर मार्यो भन्ने न्युज पनि आइरहेको छ होइन। भनेपछि नि अब उनीहरूलाई अब हुन त स्कुलदेखि पनि हुन पर्यो, हुन त योग ध्यानले कसरी सकारात्मक प्रभाव पार्न सकिन्छ बालबालिकामा?
हजुर, यसले अब एकदमै सकारात्मक त पार्न सकिन्छ, तर बच्चाहरूलाई मात्रै सकारात्मक बनाउन खोजियो भने चाहिँ गाह्रो हुन्छ हैन। बच्चा कुन वातावरणमा छ, बच्चाको बुवा मुवाहरू, बच्चाको जुन इन्भाइरोमेन्ट कस्तो छ त्यसले फरक पार्छ। बच्चालाई मात्रै म सुधार्छु भन्दै गयो भने झन् जटिल बन्दै जान्छ। बच्चालाई यदि साँच्चीकै सुधार्न चाहन्छौँ भने आफू कस्तो छौँ त्यो थाहा पाउनुपर्छ प्रत्येक अभिभावकहरूले। बच्चाले कहिले पनि लेक्चर दिएर भनेर भन्दा पनि देखेर सिक्छ। यो साइकोलोजीमा आउँछ र यसमा थुप्रै रिसर्चहरू भएका छन् र त्यसमा बच्चाले हेर्छ आफ्नो बुवा आमाले कसरी बोल्नुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूको कस्तो सम्बन्ध छ, सोसाइटीमा के गर्दै हुनुहुन्छ, उहाँहरूले घरमा कस्तो खालको एक अर्कासँगको सम्बन्ध छ, बुवा आमाको आफ्ना अग्रजहरूलाई उहाँहरूले कसरी व्यवहार गरिरहनु भएको छ, उहाँहरू आफू कतिको मोबाइल हेर्नुहुन्छ होइन, उहाँहरूले सबै कुरा ब्यालेन्स गरेर त्यो एउटा नमुना उदाहरण आफूलाई देखाउन सक्नु भएको छ कि छैन त। बच्चालाई चाहिँ मोबाइल नहेर भन्ने, आफू चाहिँ यता हेर्दै बस्ने, उहाँहरूलाई हेर्न किन बाध्य हुनु पर्यो? के हामीले 15 मिनट बच्चाको आँखामा आँखा जुधाएर उसलाई स्पर्श गरेर उसलाई त्यो आफूभित्रको कनेक्सनमा ल्याउन सकेका छौँ? 15 मिनट मात्रै पनि पुरै आँखा एक अर्कालाई हेरेर त्यो भित्रबाट भावले यदि हामीले बच्चालाई 15 मिनट मात्रै पनि समय दिन सक्यौँ भने हामीले हाम्रो बच्चालाई विभिन्न किसिमका जुन समस्या भन्नुभयो अघि त्योबाट बचाउन सक्छौँ। तर हामीलाई फुर्सदै छैन। बच्चा बिहान स्कुल जान्छ, उसको आफ्नै छुट्टै सङ्घर्ष सुरु हुन्छ। स्कुलमा कतिपय कुरा उसलाई मन लागेर गर्छ, कतिपय कुरा मन नलागेर गर्छ, किनकि त्यहाँ त गर्नु पर्यो। र त्यति बेला उसको त्यहाँ विभिन्न किसिमको मानसिकता भएको हुन्छ बिहानदेखि बेलुकासम्म। बेलुका ऊ घर फर्किँदा उसलाई एउटा छुट्टै खालको सुरक्षित ठाउँ, एउटा त्यो मायाको जरुरत परिरहेको हुन्छ। कुन बेला घर जाउँ र त्यो आमाको न्यानो अँगालोमा म बस्न पाएँ, त्यो एउटा उसलाई हुन्छ नि।
ओहो।
त्यति बेला के आमा बुवा हामीहरू त्यसरी नै कुरेर बसिरहेको हुन्छौँ?
ऊ आउँदाखेरि
बच्चा ऊ त्यसरी आउँदा ल आऊ भनेर उसलाई त्यो पुरा अँगालोमा उसलाई त्यो पुरै माया दिएर त्यो पुरै कनेक्सन हामी गर्न सक्छौँ, त्यो सकेका छौँ। त्यति गर्ने हो भने बच्चाकोमा छुट्टै खालको वातावरण सिर्जना हुन्छ। र बच्चासँग खेलेका छौँ, बच्चा जस्तो बनेर उसको कुरा सुनेका छौँ कि छैनौँ हामीले? अब अहिले त कस्तो भन्छौँ, बच्चा सुन्दै सुन्दैन, सुरुवात कहाँबाट भयो? ऊ सुरुदेखि नै नसुन्ने नै थियो त? हुँदैन त्यस्तो। बच्चा सानैदेखि उसँग कुरा गर्दै जाने, बच्चासँग हरेक क्रियाकलापमा इन्भल्भ हुँदै जाने, स्कुलमा जानुभन्दा पहिला आफूले घरमा के के गर्ने, उहाँको सुरुमा त उहाँहरूलाई थाहा हुँदैन, उहाँहरूको अनुशासन कसरी मिलाउने, आफ्नो काम सँगसँगै उहाँहरूसँग कसरी आफू घुलमिल हुने, यसले पहिला आफूसँग घुलमिल हुँदाखेरि उहाँहरूलाई मोबाइलबाट टाढा राख्न सकिन्छ। त्यो गर्नको लागि टेक्निक जान्नु पर्यो। यत्तिकै भनेर जाऊ पढ, तिमी टिभी नहेर भनेर त्यो मुखले मात्रै भनिराखेर यसले कहिले पनि काम गर्दैन हजुर। त्यसैले बच्चासँग बच्चा जस्तो बनेर हामीले उहाँहरूको क्रियाकलापमा पनि सहभागी हुनु जरुरी छ। त्यसले गर्दा अनि बल्ल मोबाइलको यो लतबाट पनि कम गर्न सकिन्छ। अहिले थुप्रै थुप्रै समस्याहरू छ जुन चाहिँ त्यो जटिलतामा पुग्दाखेरि अहिले बुवा आमाहरूलाई फुर्सदिलो हुनु परेछ। व्यस्त हुँदाखेरि बच्चालाई समय दिन सक्नु भएन, बच्चा त्यहाँ पुग्यो, त्यति बेला बच्चाले बोलाउँदै थियो, सुन्न खोज्दै थियो, त्यति बेला तपाईँलाई फुर्सद थिएन। तर अब तपाईँलाई फुर्सद छ, बच्चालाई छैन। बच्चा अब तपाईँको कुरा सुन्ने नै अवस्थामा छैन। यो हुन नदिनको लागि हामी अभिभावकहरू आफूतिर फर्कौँ के हामीले आफ्नो बच्चाको अगाडि साँच्चीकै त्यो एउटा उदाहरणीय पेरेन्ट्स बन्न सकेका छौँ कि छैनौँ, त्यो अभिभावकको त्यो एउटा इक्जाम्पल हामीले बच्चालाई दिन सकेका छौँ कि छैनौँ, त्यो जान्नु जरुरी छ।
एकदमै सायद त्यही भएर होला अहिले बच्चा र आमा बुवा बिचको धेरै दूरी धेरै भएको छ।
धेरै दूरी। अब यसमा हामी हाम्रो क्लाइन्टहरू मैले भनिहालेँ, स्कुल लेभलदेखि हामीले यो जुन गर्दै आउँछौँ, मलाई सबैभन्दा दुःख लाग्ने मेरो पहिलो क्लाइन्ट म सम्झिन चाहन्छु अहिले। त्यो सुरुमा मैले उहाँलाई फेस गर्दाखेरि उहाँ 13 वर्षको मात्रै हुनुहुन्थ्यो। अनि उहाँको यस्तै समस्या, उहाँलाई अझ हस्पिटलाइज गरेर कति दिनसम्म राखेर अनि मेरोमा ल्याउनु भएको थियो। र त्यस पछाडि हामीले पुरै फ्यामिली काउन्सिलिङ नै गऱ्यौँ होइन, सबैजना सहित। अनि गर्दै जाँदाखेरि धेरै कुराहरू परिवर्तन भयो बिस्तारै। धेरै जस्तो परिवारकै बिचमाको सम्बन्धमा धेरै त्यो कटुता थियो पहिला, होइन, त्यो सम्बन्ध बिग्रेकै कारणले गर्दा बच्चालाई बुवा आमा मन नपर्ने, बुवा आमाहरूले चाहिँ बच्चालाई पढ पढ हुन्छ नि, त्यही त हो।
सुधार भयो। ए।
हामीलाई कस्तो लाग्छ भने हामीले राम्रै कुरा सिकाउँदैछौँ, बच्चा किन टाढा टाढा हुँदैछ? तर बच्चाको पनि कस्तो हुन्छ भने उसको पनि आफ्नै किसिमले मस्तिष्क ग्रो गर्दै गएको हुन्छ उसको एज अनुसारले। त्यो हामीले बुझ्न जरुरी छ। उसको प्रिफ्रन्टल कर्टेक्स त्यो म्याच्योर हुँदैन, त्यो चाहिँ अपरिपक्व भएको बेलामा उसले निर्णय राम्रोसँग लिन सक्दैन, डिसिजनहरू राम्रोसँग लिन सक्दैन। र त्यो बेलामा हामी पेरेन्ट्सहरूले उहाँहरूलाई तिमी किचकिचे छौ, तिमी पढ्दैनौ, तिमी बेसी बिग्र्यौ, यस्तो टाइपले बोल्यौँ भने यो शब्दहरूको प्रहारले मात्रै पनि बच्चालाई यो झन् गाह्रो अवस्थामा पुर्याउँछ।
यदि अब कतिपय आमा बुवाले त होइन, आउट अफ ट्र्याक भइसके ल बालबालिकाहरू होइन, उनीहरूलाई कसरी सम्हालेर ल्याउन सकिन्छ त?
हो, यसमा अब यस्तो थुप्रै हाम्रो अनुभवमा कस्तो छ भने सबैभन्दा पहिला आउट अफ ट्र्याक गइसक्नु भएको छ भने पहिला धैर्यता चाहियो। अब आउट अफ ट्र्याक गइसकेपछि हामी अभिभावकलाई चाहिँ के हुन्छ भने हतार हुन्छ, छिटो निको भइहालोस्, त्यति बेला पनि हतारै हुन्छ कि। अब धैर्य गर्नुपर्छ पहिला चाहिँ, आजको भोलि नै ठिक भइहाल्छ भन्ने त्यो एक्सपेक्टेसन्सका साथ अगाडि बढ्नु
त्यो अवस्थामा पुग्न कति समय लाग्यो?
हजुर, त्यो समय कति लाग्यो, उसले कति कुराहरू झेल्दै झेल्दै त्यहाँसम्म पुग्यो। अब त्यसको लागि अब सहनु पनि पर्यो नि, बिस्तारै बच्चालाई माया गर्दै, उहाँसँगको त्यो उहाँको कुरा बुझ्दै होइन, त्यो गर्दै गर्दै जाँदाखेरि अब अनकन्डिसनल माया गर्दै जानुपर्छ हामीले। त्यो प्रेमले चाहिँ बिस्तारै पगाल्न सक्छ। प्रेम भनेको एउटा यति ठुलो औषधि हो, यति ठुलो हतियार हो, यति ठुलो एउटा संयन्त्र हो जसले चाहिँ जस्तो समस्यालाई पनि कम गर्दै जान्छ। त्यसमा अनकन्डिसनली माया गर्नु पर्यो बच्चालाई।
अर्को कुरा नि डाक्टर साहब, जस्तै अब बालबालिकाहरू केही समय मामा घर गएर आए भने अलि हुन्छ नि उसलाई धेरै मामा घरमा माया गर्ने ठाउँमा भनौँ न गएर आएपछि अलिकति अलि मात्तिने अथवा उनीहरू बिरामी भएको छन् भने त्यो बेला एकदमै धेरै केयर, धेरै माया गरेको हुन्छ सन्चो हुँदाखेरि होइन, ऊ सन्चो हुँदाखेरि त्यो बेलामा पनि मलाई त्यतिखेरैको जस्तो माया चाहिन्छ भनेर अलिकति यो गर्ने हुन्छन् होइन, अलिक बढी जिद्दी हुने, जित्न खोज्ने हो त्यस्तो हुन्छ नि, धेरैले भन्नुहुन्छ कि मामा घर आएपछि मात्तिहाल्छ हो त्यस्तो भन्नुहुन्छ होइन। हामीले यो माया र उनीहरूको अनुशासन जुन हुन्छ नि, यो यसलाई चाहिँ कसरी व्यवस्थित गर्दै लाने?
यही कुरा जस्तो यति बेला हामी एकदमै सजग हुन जरुरी छ। हामीले बच्चालाई जुन अघि भन्यौँ माया गर्नुपर्छ, यसमा चाहिँ माया कस्तो हुन्छ नि, यो पनि कस्तो हुन्छ, चारवटा किसिमको प्यारेन्टिङ हुन्छ हजुर। जस्तो एउटा हुन्छ उसले पुरै अथोराइज्ड तरिकाले गर्छ, मतलब एकदम स्ट्रिक्ट हुन्छ होइन, मैले यस्तै किसिमले मैले जे भनेको छु यसरी नै गर्नु पर्यो, त्यो एकदम स्ट्रिक्ट खालको प्यारेन्टिङ हुन्छ। र अर्को चाहिँ कस्तो हुन्छ भने अलिकति स्ट्रिक्ट पनि हुन्छ, अलिकति अनुशासन पनि, दुवै कुरालाई ब्यालेन्स गर्दै जाने अर्को प्यारेन्टिङ भयो अर्को। त्यस्तै गरेर तेस्रो चाहिँ कस्तो हुन्छ भने पुरै पर्मिसन दिने कि पर्मिसिभ भन्छ त्यसलाई, पर्मिसन मात्रै दिने, जे गर्दा पनि ओके टाइपको। र अर्को चाहिँ एकदमै नेग्लेक्टिङ हुन्छ, वास्तै नहुने, आफू पनि व्यस्त, बच्चाले पनि जे गरिरहेछ वास्ता नहुने। त्यसरी अब एकदमै धेरै स्ट्रिक्ट, एकदमै त्यो खालले पनि बच्चालाई के हुन्छ भने बेसी एक्सपोज हुन, आफूलाई एक्सप्लोर गर्न गाह्रो हुन्छ। उसको प्रतिभाहरू पनि कहिलेकाहीँ प्रतिभाहरू पनि बाहिर ननिस्किने होइन, उसले जे गर्न खोजेको त्यो नदेखाउन सक्ने हुनसक्छ। र जुन चाहिँ अनुशासन सहितको जुन हामी बच्चालाई माया गर्छौँ नि, त्यसले चाहिँ बच्चाको सबै खालको सम्भावनाहरूलाई बाहिर निकाल्न मद्दत गर्छ। अब यो चाहिँ हामीले जान्नुपर्छ। त्यसैले अभिभावकहरूलाई पनि काउन्सिलिङको जरुरत पर्छ हजुर। यो जान्नु पर्यो। यदि साँच्चीकै बच्चाको भविष्य हामी उज्जवल बनाउन चाहन्छौँ भने म कस्तो खालको अभिभावक हो, म कतातिर के गर्दैछु भन्ने कुरा पेरेन्टले पनि जान्नु पर्यो, अभिभावकहरूले पनि। अब यसमा जुन कुरा नगर्ने कुरा हो त्यसलाई नो नै भन्नुपर्छ, तर भन्ने तरिका तपाईँले भन्ने तरिकामा फरक पर्छ होइन। नगर्नुपर्ने कुरा नगर्ने नै भन्ने हो, नखानुपर्ने कुरालाई नखाने नै भन्नुपर्छ। तर त्यसमा तपाईँको बोल्ने तरिका, तपाईँको टोन, तपाईँको इन्टेन्सन, त्यो सबैले फरक पार्छ। बच्चालाई हामीले होच्याएर, उसलाई बच्चा ठानेर पुरै त्यसरी होइन, थर्काएर त्यसरी कहिले पनि हुँदैन। र उहाँले अरू कुराहरू होइन, बच्चाहरूसँगको घुलमिल हुने, बच्चालाई माया गर्ने तपाईँको इन्टेन्सन उसले बुझिसकेको हुन्छ कि त्यो अनुसारले उसलाई अनुशासित बनाउन गाह्रो हुँदैन। र उसले चाहिँ आमा बुवाले चाहिँ एउटा कुरा भन्छन्, अर्को कुरा गर्छन्, यो कुराको उसले त्यो पाइरहेछ, अनुभव पाइरहेछ भने उसले त्यति बेला भनेको मान्दैन। नभए अनुशासित बनाउन आफू अनुशासित छौँ भने बच्चाले पनि त्यो अनुशासन सिकिहाल्छ। त्यसैले आफू बनेर अनि बल्ल बच्चाहरूबाट पनि त्यो एक्सपेक्टेसन्स हामीले राख्न सक्छौँ।
कुनै बेला बच्चालाई फकाउनु पर्यो भने ठिक छ ठिक छ तँलाई हुन्छ यो ल्याइदिन्छु अथवा यो गरौँला भनेर थुमथुमायो, उसलाई साम्य बनायो, अनि पछि त्यो कुरा भएन, उसमा त विद्रोह भयो नि त, त्यो पनि गर्नु भएन।
अब यस्तोमा त्यो जुन कुरा उहाँको माग छ, त्यो माग कस्तो खालको छ, त्यो मागले बच्चालाई अहिले ठिक गर्छ कि गर्दैन, होइन, यसले गर्दा उहाँको मानसिक समस्या, उहाँको एकाडेमिक्समा, उहाँको पढाइमा कस्तो खालको असर गर्छ, होइन, त्यो पनि हामीले थाहा पाउनुपर्छ। यदि धेरै ठुलो माग छ जसले उहाँको व्यक्तित्वमा असर गरिरहेको छ, गर्दैछ, उहाँको सबै कुराहरूमा असर गर्दैछ, तर माग चाहिँ ठुलो भयो, होइन, त्यो चाहिँ अब कहिलेकाहीँ सङ्गतिले, कहिलेकाहीँ हाम्रो यो सोसियल मिडियाहरूबाट पनि उहाँहरूले त्यो देख्नुहुन्छ र त्यो कुराको डिमान्ड गर्नुहुन्छ र त्यो बेलामा हामीले सम्झाउन सक्नुपर्छ कि बाबु अथवा बाबु नानी, हजुरहरूलाई यो कुराले चाहिँ यो यो ठाउँमा गएर अप्ठ्यारो गर्न सक्छ, यो कुरा यस्तो हो, यसको राम्रो नराम्रो पक्ष हामीले उहाँहरूलाई बुझाइदिन सक्नुपर्छ। अनि त्यसपछि त्यसको सट्टामा त्यही बेलामा दिनु हुँदैन, जति बेला जे माग्यो त्यही हामीले दिनु हुँदैन। त्यसले गर्दा चाहिँ बच्चाले के ठान्छ भने आफ्नो जुनै इच्छा पनि उसले भन्छ, उसले रिसाइहालेपछि दिइहाल्नुहुन्छ भन्ने खालको त्यो खालको बानी डेभलप हुँदै जान्छ। त्यसैले हामीले त्यसको सट्टामा बरु उहाँलाई के कुराले फाइदा गर्छ त्यो दिने। र यो सबै कुरा कहाँबाट आउँछ? फेरि त्यही हो, त्यो अनकन्डिसनल प्रेम र आफ्नो अनुशासन। र यो दुईटा कुरा उसले थाहा पायो भने त यो कुरासम्म ऊ पुग्दैन, यति सम्झाउने बित्तिकै मानिहाल्छ।
अनि अर्को कुरा नि डाक्टर साहब, जस्तै अब विद्यार्थीहरू प्रायः इक्जामको बेलामा उनीहरूलाई इक्जाम फोबिया हुन्छ, होइन, यति धेरै ट्यालेन्ट विद्यार्थीहरू पनि होइन, एकदम राम्रो पढाइ राम्रो छ, तर पनि इक्जामको बेलामा कहिले बिरामी भइदिने, होइन, त्यो खालको समस्याहरू हुन्छ। उनीहरूलाई त्यो बेलामा कस्तो प्रकारको योग, ध्यान, प्राणायामको आवश्यक पर्छ?
अब हजुरले विद्यार्थीलाई मात्रै भन्नुभयो, यहाँ हामीलाई पनि गाह्रो हुन्छ होइन, एक्जाम हुँदाखेरि त जोस प्रायः जसोलाई एक्जामको फोबिया जस्तो हुन्छ नै, होइन। अब यस्तो बेलामा के हुन्छ भने
एक्जाम दिन जाने बेलामा त्यस्तो गाह्रो केही भयो भने उनीहरूले के गरेर जान सक्छ?
ए ठ्याक्कै हो, यसमा चाहिँ दुईटा खालको है, जस्तो एउटा चाहिँ अलि सुरुदेखि नै हामीले आफ्नो दैनिक क्रियाकलापमा के गर्दैछौँ, हाम्रो गतिविधि सुरुदेखि नै कस्तो छ, होइन, त्यो चाहिँ पहिलादेखिकोले चाहिँ लङ टर्म इफेक्ट गर्छ र तुरुन्तै अल अफ अ सडन भइहाल्यो, तुरुन्तै भइहाल्यो, अब यति बेला चाहिँ के गर्ने, मान्छे पुरै प्यानिक भयो है, पुरै मुटुको धड्कन बढेको छ, स्याहाँ स्याहाँ भएको छ, पसिना नै आइसक्यो, पुरै कुरा पढेको छ तर पनि बिर्सिसक्यो, अब यति बेला के गर्ने, होइन। यति बेला सबैभन्दा पहिला गर्ने भनेको चाहिँ आफू एक्लै छु, अहिले कसैलाई भन्न पनि मिलेको छैन भने सबभन्दा पहिला मलाई गाह्रो भयो भन्ने कुरा थाहा पाउने र त्यसलाई स्वीकार गर्ने र स्वीकार गर्ने बित्तिकै हामी जटिलताबाट बच्छौँ। अब के गर्ने, जस्तो गाह्रो भए पनि श्वास त चलिरहेछ, हेर्नुहोस्, अब यो चलिरहेको श्वासलाई एकैछिन फिल गर्ने, गाह्रो भएको छ, थाहा छ, श्वास चलिरहेछ, फिल गर्ने र एकैछिन पछाडि त्यो फिल गर्दै गर्दै गए पछाडि तपाईँ अलिकति काम डाउन भइहाल्नुहुन्छ। अनि अघिको फेरि गर्ने, यति बेला आफ्नो कानले के सुन्दैछ, त्यो ग्राउन्डिङ टेक्निक भन्छौँ हामी, प्रेजेन्टमा कनेक्ट हुने कामहरू। मैले एक्जाम हलमा छु, म एक्जाम दिन आएको हो, मलाई एकछिन गाह्रो भएको तर ठिक हुन्छ, लामो र गहिरो श्वास। अनि पहिला त लामो र गहिरो श्वास लिन सक्नुहुन्न, पहिला जस्तो श्वास चलेको छ त्यस्तैमा एकैछिन ध्यान दिने, त्यसपछि अलिकति लामो श्वास लिने, छोड्ने, अनि आफ्नो आँखा वरिपरि के के देख्छु हेर्ने, कसैसँग सहयोगको लागि माग्न बोलाउन सक्छु भने बोलाउने, त्यस पछाडि अनि यतिन्जेलसम्ममा हामी धेरै आफूलाई सम्हाल्न सक्छौँ। त्यसपछि पानी पिउन सक्छौँ, होइन, त्यस्तो केही टोइलेट जान सक्छौँ, अलिकति हल्का यति भएपछि हामी धेरै आफूलाई सम्हाल्न सक्छौँ र यो प्र्याक्टिस हामी गरि पनि रहेको हुन्छौँ।
तत्कालै होइन गाह्रो भयो भने विद्यार्थीहरूले भनौँ न जुनसुकै ठाउँमा जस्तो कुनै केही प्रेजेन्ट गर्न जानु छ, गाह्रो भयो, अब सधैँभरि एउटै त हुँदैन, कहिले कहिले अलिकति डर लाग्न पनि सक्छ, त्यो बेलामा पनि हामी यो गर्न सक्छौँ।
यो पनि गर्न सक्छौँ। अब यसमा कस्तो हुनसक्छ भने कहिलेकाहीँ एकदमै त्यो छ भने चिसो पानीले मुखलाई मजाले यस्तो स्प्ल्यास अफ वाटर भन्छौँ, त्यो गर्छौँ हामी, त्यो पनि गर्ने। अनि फेरि एकछिन हावामा होइन, नेचरमा जाने र अघिको कुरा वरिपरि आँखाले के देख्छ पाँचवटा कुरा, अनि आफ्नो शरीरको स्पर्श, चारवटा स्पर्श के के भइरहेछ, एउटा यो सजिलोको लागि नम्बर, अनि कानले के के सुन्दैछ तीन चारवटा कुराहरू होइन। अनि अघिको यो सबै गऱ्यो भने के भयो, सबै रियालिटीमा हामी फर्क्यौँ, वर्तमानमा जोडियौँ, अनि बिस्तारै अब के गर्ने भन्ने कुरा बिस्तारै उहाँले थाहा पाउन थाल्नुहुन्छ। धेरै ठुलो जोखिमबाटै बच्छौँ हामी।
अनि अघि यहाँले भन्नुभयो नि लामो समयसम्म गरिराख्ने, विद्यार्थीहरूले गरिराख्ने प्राणायाम पनि यही हो या फरक छ?
हजुर, यो अलिक कस्तो हुन्छ भने फरक हुन्छ। जस्तो लामो समयसम्म केही हामीले आफ्नोमा अनुशासन गरिरहेका छौँ भने त्यसले हामीलाई यस्तो सङ्कटको बेलामा पनि सहयोग गर्छ नि। जस्तो हाम्रो खानपिन, हामीले कतिको स्वस्थ खाना खाएको छौँ, हाम्रो निन्द्रा, सुत्ने समय, उठ्ने समय ठिक छ कि छैन, त्यो पनि हाम्रो एकदमै फरक पार्छ त्यसले। त्यसपछिको क्रियाकलापहरू के के छ त, त्योहरूले फरक पार्छ। र प्रत्येक दिन बेसी नगरे पनि 15 मिनट मात्रै पनि म अहिले गरेर देखाउँछु। यो टेक्निक तपाईँले गर्नुभयो भने आफूभित्रको जुन सकारात्मकता छ त्यसलाई चाहिँ हामी जोगाइराख्न सक्छौँ र अझ बढाउनको लागि मद्दत गर्छ। र यसमा चाहिँ हामी दैनिक रूपमा अब यदि उहाँहरूलाई धेरै समय छैन भने पनि यो हामीले अहिले कस्तो गरेका छौँ भने स्कुल स्कुलहरूमा पनि गर्ने गरेका छौँ। सेल्फ अवेकनिङ प्रोजेक्ट, यो स्वजागरण ध्यान विधि, यो युट्युबमा पनि हामी हजुर।
ध्यान विधि भने त मैले अलिकति थोरै जोडेँ है। जस्तै अब यो हामीलाई विद्यार्थीहरूको लागि पनि भयो होइन। अब कतिपय महिलाहरू दुईटा कन्डिसनमा हुनुहुन्छ, घर पनि सम्हाल्न पर्यो, अफिस पनि जान पर्यो, आफ्नो बालबच्चा पनि हेर्न पर्यो होइन। अब हामी जस्तै नहुन्, हामीले हाम्रो बालबालिकाहरूलाई चाहिँ अलि राम्रो शिक्षा, अब उनीहरूलाई अझ राम्रो हुनलाई त हामी जस्तो मात्रै नहुन्, हाम्रो बुवा आमाले चाहिँ हामीलाई हामीभन्दा राम्रो हुन् भन्नुभएको छ। मान्छे सबैसँग हार्न चाहँदैन अरे, आफ्नो बच्चासँग मात्रै हार्न चाहन्छ अरे होइन। आफ्नो यो कारणले गर्दा चाहिँ महिलाहरू पनि धेरै मानसिक चाहिँ रोगी भइसकेका छन्, मानसिक एकदम जटिल अवस्थामा पनि छन्। उनीहरूको लागि पनि विशेष एउटा दिनभरि घरमा काम गरेर बस्ने जो चाहिँ गृहिणी हुनुहुन्छ उहाँहरूको लागि, अफिस, घर, बालबच्चा सबै सम्हाल्नुपर्ने जो हुनुहुन्छ उहाँहरूको लागि होइन, विद्यार्थीहरूको लागि सधैँभरको लागि त यहाँले भन्नुभयो, सबैजनालाई हुने खालको गरौँ।
ओके, यो भनेको सजिलो हुने गरी होइन, जो एकदम व्यस्त छौँ उहाँहरूको लागि पनि जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा गर्न मिल्ने भनेको चाहिँ हामीहरूको 15 मिनट्सको एउटा सानो स्वजागरण ध्यान विधि छ। त्यसमा चाहिँ के गर्छौँ, सबभन्दा पहिला चाहिँ यो खानासाना खाएर तपाईँ अफिस जानुभयो, त्यति बेला पनि हामी गर्न सक्छौँ। स्कुलमा 5 मिनटको, 15 मिनटको र 25 मिनटको यो पनि हामीले आइसकेको छ र स्कुल स्कुलमा अहिले यो सबैतिर अहिले नेपाल सरकारबाट नै यो विभिन्न ठाउँमा जुन ठाउँमा प्रशिक्षकहरू नपुगेको ठाउँमा पनि अहिले यी विधिहरू पुगेका छन्। र यो हामी क्लासमा पनि त्यो 5 मिनटको गर्न मिल्छ। अनि त्यो चाहिँ टिचरहरूलाई पनि यसको ट्रेनिङहरू अहिले उपलब्ध भइरहेको छ, जसले गर्दा उहाँहरूले विद्यार्थीहरूलाई पनि यो विधिहरू दिएर उहाँहरूको बौद्धिक स्तरलाई अझ बढाउन सक्नको लागि, बढाउनका लागि। र अब हामी गृहिणीहरूको लागि जो व्यस्त छौँ उहाँहरूले के गर्न सक्छौँ भने, जस्तो पहिला मेरै अवस्था थियो होइन, जस्तो बुवामा गाह्रो अवस्थामा बच्चा सानो होइन, त्यस पछाडि यो सबै कुराहरू गर्दाखेरि समय एकदमै कम हुन्थ्यो र त्यो छोटो समयमा चाहिँ मैले के गर्थेँ भने श्वासको विधि नै हो जसले हामीलाई मोटिभेट गर्छ। र जब तपाईँ भित्रबाट मोटिभेट हुन थाल्नुहुन्छ अब तपाईँले बिस्तारै शरीरमा पनि काम गर्न सक्नुहुन्छ। त्यसैले सबैभन्दा पहिला चाहिँ हामी के गर्छौँ, यसमा नमस्कार प्राणायाम गर्छौँ। यो चाहिँ अलिकति फोर्सफुल ब्रिदिङ छ। यसमा यसरी माझी औँला र चोरी औँलालाई यसरी जोड्छौँ, मुख बन्द गर्छौँ, नाकबाट श्वास जति सक्दो फाल्छौँ मात्रै। र यसले अक्सिजनको मात्रा बढाउँछ, हाम्रो फोक्सोको कार्यक्षमतालाई बढाउँछ। अक्सिजनेटेड भएपछि त हामी यसै स्वस्थ फिल गर्छौँ है त। अब यो गर्छौँ, मुख बन्द, नाकबाट श्वास छोड्दै जाउँ। सम्म गर्छौँ। त्यसपछि दुवै हात तल, आफ्नो सजिलोसँग बस्छौँ, कुनै मुद्रा पनि पर्दैन, मजाले सजिलोसँग बस्ने। अब पुरा पुरा श्वास भर्छौँ, आफ्नो छाती र पेट फुलेको अनुभव गर्दै पुरा श्वास भर्छौँ। आफ्नो छाती र पेट उठेको अनुभव गर्छौँ र पुरा पुरा श्वास छोड्दै पेट खुम्चाउँदै लान्छौँ। फेरि पुरा श्वास भर्छौँ, पुरा श्वास छोड्छौँ। यो 5 मिनटसम्म गर्छौँ। यसलाई बीज प्राणायाम भनिन्छ, डिप ब्रिदिङ एक्सर्साइज। अब बिस्तारै यो 5 मिनट जति भएपछि हामी नर्मल आफ्नो श्वासमा सजग हुन्छौँ र यस पछाडि आफ्नो विचारलाई हामी सकारात्मक बनाउँछौँ। केही सकारात्मक धारणाहरू आफूभित्र मनमा नै श्वासमा दोहोऱ्याउँछौँ। जस्तो श्वासभित्र जाँदा म, श्वास बाहिर जाँदा खुसी छु। यसलाई केही बेर दोहोऱ्याइरहन्छौँ। अब अर्को, श्वासभित्र जाँदा म, श्वास बाहिर जाँदा स्वस्थ छु। आफू स्वस्थ भएको अनुभूति गर्दै दोहोऱ्याइरहन्छौँ। तेस्रो, श्वासभित्र जाँदा म, श्वास बाहिर जाँदा शान्त छु। आफू शान्त भएको अनुभूति गर्दै दोहोऱ्याइरहन्छौँ केही बेर। बिस्तारै लामो र गहिरो श्वास भर्छौँ, लामो र गहिरो श्वास छोड्छौँ। बिस्तारै आँखा उघारौँ, मुस्कुराउँदै।
कति आनन्द आउने, यति छोटो समय गर्दा त यति आनन्द आउँछ है।
हो नि। अब यति बेला यो तिनवटा जुन धारणा हामीले सकारात्मक धारणा जुन आफूभित्र अहिले ल्यायौँ, यो पोजिटिभ एफर्मेसन, यसले हामीभित्र ल अफ मेनिफेस्टेसनको माध्यमबाट त्यो पोजिटिभ कुरालाई चाहिँ अब के गर्छ, भित्र त्यसको बिउ रोप्छ। मान्छे भलै खुसी छैन, ऊ दुखी नै छ, तर उसको उद्देश्य त खुसी हुने हो नि त। ऊ दुखी छु दुखी छु भन्दा भन्दै अझ दुखी बन्दै गयो, अझ समस्या जटिल बन्दै गयो। हामी समाधान चाहिरहेका छौँ तर दुःखलाई पक्रिरहेका छौँ, अनि समस्या बढ्दै गएको छ, समाधान पाएका छैनौँ। जस्तो मलाई यो तल राख्नु छ, मैले यो समाति राख्यो भने त तल जाँदैन, यसलाई छोड्नु पर्यो, छोड्न सक्नु पर्यो।
छोड्न सक्नु पर्यो,
र अब त्यसलाई छोड्नको लागि यसले मद्दत गर्छ। दुखी हुँदा पनि हाम्रो सबकन्सियस माइन्ड, अवचेतन मनलाई चाहिँ थाहा पाउनु चाहिँ के पर्यो, सुखी छु, किनकि दुखीले के दुखी छु भनेर तपाईँले त्यसको बिउ रोप्नु भयो भने त त्यसकै रुख झाँगिँदै बढ्दै जान्छ नि त।
सुखी छु, शान्त छु।
भनेपछि म खुसी छु, यदि तपाईँ खुसी हुनुहुन्न भने पनि यहाँ चाहिँ हामीले के रोप्नु पर्यो, म खुसी छु, खुसी छु। यो 21 दिनसम्म। यसलाई ल अफ मेनिफेस्टेसन भनिन्छ। तपाईँले जे मेनिफेस्ट गर्यो त्यही प्रकट हुन्छ। तपाईँ शारीरिक रूपमा पनि अथवा कुनै पनि रूपमा तपाईँलाई अस्वस्थ फिल भइरहेछ, तर यहाँ के भन्नु पर्यो मैले, म स्वस्थ छु, म स्वस्थ छु, म स्वस्थ छु। स्टेजमा जाँदै हुनुहुन्छ, तपाईँलाई गाह्रो हुँदैछ, डर लाग्दैछ, तपाईँले के कल्पना गर्नु पर्यो यहाँ, म सक्छु, म गर्न सक्छु। एकदमै स्टेजमा आफूले एकदमै राम्रो पर्फर्मेन्स गरेको भिजुअलाइज गर्नु पर्यो। अब विद्यार्थीले पनि त्यही हो, एक्जाम हलमा गएर आफूले राम्रो एक्जाम दिइरहेको छु भन्ने कल्पना बार बार गर्नु पर्यो। त्यो अघिको विधि गर्दै यो मेनिफेस्ट गरिराख्ने, गरिराख्ने।
मेरो एक्जाम राम्रो भइरहेछ, म गरिरहेको छु।
हजुर, जसको पारिवारिक समस्याहरू भइरहेछ, सम्बन्ध बिग्रिरहेछ, यदि साँच्चीकै तपाईँ समाधानतिर अगाडि बढ्ने हो भने अब देख्नु पर्यो आफ्नो सम्बन्ध राम्रो हुँदै गएको, त्यो कल्पना गर्दै गर्दै जाँदा त्यही मेनिफेस्ट हुन्छ। र अब यसको धेरै राम्रा अनुभवहरू छन्, यो थुप्रैका अनुभवहरू छन्, त्यसमा म पनि पर्छु। र यो तपाईँले गर्नुभयो भने तपाईँले पनि यो गर्न सक्नुहुन्छ। कति इन्ट्रेस्टिङ छ, 21 दिनसम्म गर्नुहोस्। हामीलाई केही पनि कुरा सिक्नको लागि, बानी पार्नको लागि 21 दिन र त्यसपछि निरन्तर 3 महिनासम्म, 90 दिनसम्म तपाईँ यसमा प्र्याक्टिस गर्नुहोस् त।
जीवन परिवर्तन हुन्छ।
हो।
हजुर।
मैले आजदेखि गरेँ। यो यसको पनि समय कुनै सीमा छैन?
छैन।
गर्दा बिहान राम्रो।
अब बिहानको त अब हामीहरूको एनर्जी मेडिटेसन जुन ऊर्जा ध्यान गर्छौँ हामी, त्यो छुट्टै नै छ, जुन 90 मिनटको छ त्यो छुट्टै नै छ। त्यो समय मिले त त्यो गर्नु धेरै राम्रो, र यो चाहिँ बिचबिचमा रिचार्ज गर्ने किसिमले गर्दै गएको राम्रो। जस्तो मोबाइल डिस्चार्ज हुन्छ, रिचार्ज गर्नुपर्छ, त्यस्तै हामी पनि डिस्चार्ज हुन्छौँ, हाम्रो एनर्जी लो हुन्छ, त्यति बेला हामीले यति गऱ्यौँ भने फेरि रिचार्ज भयौँ, अनि फेरि आफ्नो कामप्रति हामी अझ सजग हुन्छौँ, अझ राम्रो काम गर्न सक्छौँ।
कस्तो राम्रो संवाद भयो डाक्टर साहब है। हामीले केही कुरा छोडेको छौँ जस्तो लागेको छैन नि हजुरलाई?
हजुर, यति बेला छोडेको कुरा भन्दा पनि हामीले एकदमै अपरिहार्य कुरा चाहिँ जीवनमा के छोड्नै नहुने कुरा भनेको चाहिँ आफ्नो अनुशासन, होइन, आफूलाई माया गर्नु, आफूप्रति सम्मान गर्नु। अब यो कहाँबाट सुरु हुन्छ? आफ्नो गतिविधिबाट। हामी राम्रो व्यक्तित्व बन्नु, राम्रो अभिभावक बन्नु, राम्रो इम्प्लोइ बन्नु, राम्रो डक्टर बन्नु, इन्जिनियर बन्नु, टिचर बन्नु, what ever बन्नु, त्यसको सुरुवात भनेको आफूबाट हुन्छ। जब तपाईँले आफूलाई माया गर्नुहुन्छ, माया यो अर्थमा आफूलाई शारीरिक रूपमा स्वस्थ राख्नु पर्यो, मानसिक रूपमा शान्त, अनि त्यो प्रेमल हृदय हुँदै गएपछि तपाईँभित्र एउटा संस्कारले जन्म लिन्छ। तपाईँ जिउँदो जाग्दो चल्ता फुर्ता एउटा मन्दिर जस्तो, एउटा भगवान जस्तो। अब यो मान्छे जहाँ पनि जाओस् त यसले कस्तो काम गर्ला, कस्तो समाज निर्माण गर्ला। त्यसैले अरूलाई बनाउनतिर, अरूलाई औँलाउनु भन्दा आफूतिर काम गरौँ, आफूतिर फर्कौँ। किनकि केही कुरा सुन्नु छ भने त्यो आफ्नै कुरा सुन्नु, केही कुरा सुधार्नु छ भने आफैलाई सुधार्नु। र यो दुईटा कुरा जब हुँदै जान्छ नि, तपाईँको वरिपरिको वातावरण पनि त्यस्तै बन्दै जान्छ। तपाईँको यो आँखाले राम्रो कुरा देख्न थाल्छ, कानले राम्रो कुरा सुन्न थाल्छ, मिठो बोल्छ, हरेकलाई आफ्नो देख्न थाल्छ। त्यो समभाव, त्यही भनिन्छ नि, त्यो परमात्माको गुणमा आफू पनि मिसिन थाल्छौँ, उसको गुण आफूमा आउँछ, उसको रङमा आफू रङ्गिन्छौँ। त्यसैले लाइफमा जति सक्दो चाँडो यो आफूभित्रको अनुशासनलाई बुझ्ने प्रयास गरौँ र त्यो त्यति बेला सम्भव हुन्छ जब तपाईँ ध्यानतिरको यात्रा अगाडि बढाउनुहुन्छ।
सुन्दर। अनि अन्त्यमा डाक्टर साहब, जो मानसिक रूपले विक्षिप्त हुनुहुन्छ होइन, अब कोही औषधि खाँदै हुनुहुन्छ, कोही औषधि छोड्दै हुनुहुन्छ, कोही औषधि छोडिसक्नु भएको छ होइन, उहाँहरूको लागि एउटा।
हजुर, उहाँहरूको लागि पनि के भन्न चाहन्छौँ भने जबसम्म सास छ तबसम्म आश हुन्छ, किन आत्तिने? जीवन भनेको एउटा चौतारी जस्तो, एउटा एकैछिन हामी त्यो चौतारीमा बस्छौँ, फेरि फर्किन्छौँ। बेसी सिरियसली यो लाइफलाई नै नलिउँ के। अहिले तपाईँसँग म छु, मेरो लागि तपाईँ महत्त्वपूर्ण, मेरो लागि यही समय धेरै उत्कृष्ट हो, यसैमा अहिले जिउँदैछु के म, मलाई कति आनन्द आइरहेछ भने किन आत्तिनुहुन्छ? हिजो कुनै शारीरिक समस्या, कुनै मानसिक समस्याले गर्दा औषधि खानु नै परे पनि भोलिदेखि नै, आजैदेखि नै आफूलाई कस्तो फिल गर्दै जाने, जस्तो म चाहन्छु त्यस्तै फिल गर्दै जाने, हैन? अहिले तुरुन्तै प्रकट नहोला, तर कोसिस त आजबाट गरौँ। गाह्रो भएको छ, तर यहाँ के भन्ने, सजिलो हुन्छ। कल्पना गरौँ कस्तो सजिलो हुन्छ, राम्रो हुन्छ, गर्छु, सक्छु, म स्वस्थ हुन्छु। यो तपाईँले प्र्याक्टिस गर्दै जानुभयो भने र तपाईँले त्यो दिन सकारात्मक दिन देख्न धेरै मेहनतै गर्नु पर्दैन। कहीँ कतै गाह्रो भयो भने हामी छौँ तपाईँहरूलाई सहयोग गर्नको लागि यहाँनिर। यो यसरी अगाडि बढ्दाखेरि कुनै बाधा अडचन आयो भने हामी साथमा छौँ।
यहाँहरूको चाहिँ बिहान बिहान हुन्छ है?
हजुर, बिहान हुन्छ, साँझ पनि हुन्छ। यो चाहिँ कस्तो भने बिहानको ऊर्जा ध्यानले चाहिँ दिनैभरि ऊर्जावान बनाउँछ हामीलाई, अनि साँझकोले अब दिनभरि हामी विभिन्न किसिमका काम गर्छौँ, विभिन्न किसिमको मानसिकता हुन्छ, शारीरिक थकान पनि होला, धेरै खालको कुराहरू दिउँसोभरि गरेपछि अब साँझ क्लिन्जिङ, साँझ फेरि क्लिन्जिङ गर्नु पर्यो।
बिहान कति बजेदेखि?
बिहान 4:50देखि 6:30 बजेसम्म बिहान जुमबाट निःशुल्क हुन्छ। यसको जुमको आइडी पासवर्ड पनि हजुरले राख्न सक्नुहुन्छ। र अर्को साँझ अहिले जाडोको याममा चाहिँ 7:50देखि 9 बजेसम्म। यसमा पनि हामी सानो साधना गर्छौँ, जसले चाहिँ निन्द्रा नलाग्ने, जसलाई मानसिक समस्याहरू छ उहाँहरूलाई पनि यसले धेरै फाइदा गरेको छ। अहिले थुप्रै साथीहरू हुनुहुन्छ जसले अनुभव सेयर गर्नुहुन्छ हामीलाई, निन्द्रा ठिक भयो, एन्जाइटी ठिक भयो, माइग्रेन ठिक भयो, विभिन्न विभिन्न खालका अनुभवहरू छन् हजुर।
माइग्रेन पनि ठिक हुन्छ?
अफकोर्स, माइग्रेन ठिक हुने त पहिलो मान्छे मै हो, जुन चाहिँ म प्रायः जस्तो भनिरहेको हुन्छु होइन, म माइग्रेनको बिरामी हो होइन, र अब अहिले कति 5-6 वर्ष भइसक्यो मैले एउटा ट्याब्लेट नखाइकन यही विधिहरू गर्दा गर्दा माइग्रेन छैन अहिले।
हो र? है, ओहो, मलाई माइग्रेन छ, कति औषधि खाए पनि हुँदैन, मलाई टाउको दुखेपछि एकदम गाह्रो हुन्छ भन्ने साथीहरू त कति हुनुहुन्छ।
हो नि, अब यसमा पनि कस्तो छ भने श्वासको विधिहरू यति प्रभावशाली छ कि यो विधिहरू गर्दै जाँदाखेरि चाहिँ यो मलाई एकदमै ठिक हुँदै गयो। त्यसले पनि मलाई यतातिर प्रेरणा मिल्यो, यतातिर योग प्राणायाम ध्यानतिरको विश्वास अझ बढ्दै गएको। आफूमा काम नगरिकन यो कुरा हो कि होइन थाहा हुँदैन हजुर। यो सबै कुरा पहिला मैले आफूमा अनुभव गरेँ, त्यो आफूमा अनुभूति भएर जुन परिवर्तन मैले पाएँ नि, त्यसले गर्दा मलाई यो यात्रातिर अगाडि बढ्न सजिलो भयो। शारीरिक रूपमा म अब मैले प्रायः जसो यो आफ्नो भिडियो पनि मैले राखेको छु, म कति मोटो थिएँ होइन, एकदमै धेरै वेट थियो मेरो, त्यो पनि कम हुँदै गयो, घुँडा दुख्ने समस्याहरू थियो, अनि त्यस्तै गरेर बस्नै सक्दैन थिएँ धेरै बेरसम्म म त होइन, थुप्रै समस्याहरू थियो, त्यसमा एउटा माइग्रेन पनि थियो। अनि यो सबै खालको समस्याहरू बिस्तारै बिस्तारै, एकैचोटि त होइन, बिस्तारै बिस्तारै सुरुमा 15 मिनट 20 मिनट गर्दै जाँदा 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 1-2 वर्षसम्ममा त अब धेरै परिवर्तन भयो एक वर्षको दौरानमा।
गरेपछि सम्भव सम्भव हुँदो रहेछ।
हुँदो रहेछ। र त्यसैले चाहिँ अब यो आकर्षण बढ्दै गयो होइन, र यो आफूले अनुभव गरेको भएर यो प्रत्येक दिन हामी गर्छौँ, अहिले पनि गर्छौँ र अरूलाई पनि गराउँछौँ। र हामी के भन्न चाहन्छौँ भने तपाईँलाई अहिले कुनै पनि समस्या छ भने निराश नहुनुहोस्, किनकि जबसम्म तपाईँभित्रको चाहना म ठिक हुन्छु भन्ने छ, यदि छैन भने पनि त्यसलाई आजबाट तपाईँ जगाउनुहोस् आफूभित्र, किनकि तपाईँलाई त्यो नयाँ बिहानी कुरेर बसिरहेछ कि त्यो हुन्छ सबैको जीवनमा।
अवश्य हुन्छ।
हजुर, रातपछि दिन सबैको जीवनमा आउँछ।
हस् हस् डाक्टर साहब, एकदमै राम्रो संवाद भयो। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद हजुरलाई पनि यो मौकाको लागि। Thank you.